Yo, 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 it's your boy सरकार। अनि आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ नेपालको सान। उहाँले हुन्छ नि जेसन डेरुलोसँग पनि गीत गर्नुभएको छ। अनि he's a director, he's a song writer, अनि हिज अ अन्टरप्रेन्योर हुन्छ नि, अलिक झ्याप भएको छ म होइन। अनि उसले हुन्छ नि धेरै चिज गरिरहेको छ अहिले मार्केटमा हुन्छ नि, जहाँ गए पनि उसको गीत सुनिन्छ। अस्ति म के भन्छ भोजमा गएको थिएँ, त्यसमा पनि उसको गीत सुनिरहेको थिएँ मैले होइन। जे होस्, सबै ठाउँमा उसको चर्चा परिचर्चा हाम्रो लौरेले फेरि लौरेले भन्थ्यो होइन, त्यही भइरहेछ। यस सर, we got हुन्छ नि Veik in this motherfucking building है त। जाओ सबजना।
दाइ नर्सनमा एउटा कुरा हुन्छ।
भन न।
काली माटी बग्यो फेरि।
जाओस्।
जाओस्।
जाओस् हुन्छ नि। अनि क्याप क्यानाडा।
दाइ यार, मैले बेकार भन्यो।
ल, चस्मा?
चस्मा होइन दाइ, यही local types.
T shirt?
Local types.
Shirt?
Local types.
पुरै दिइरहेको क्या हुन्छ नि। ल सही होइन, क्या बल लागेको थियो मलाई, त्यही भएर सोधिहालेको थियो। अनि तिमीले त्यो
मेरो बहिनीले ल्याइदियो, सारासु मेरो मन्जिता बहिनी।
ओम मणि पेम्यम। अनि तिमीले त्यो म्युजिकहरू गरेछौ नि, जुन चाहिँ अहिले त्यो मार्केटभरि नै तिमी छाउँछौ नि त, अनि त्यो चाहिँ मलाई क्या बल लाग्छ क्या होइन। किन बल लाग्छ भनेको चाहिँ हुन्छ नि, तिम्रो त्यो स्ट्रगल पनि मैले देखाएको छु नि त। अनि you're skinny त्यो टाइममा होइन, अनि अहिले अलिकति ज्याद्रो छौ होइन, त्यो देखाएको छ नि त।
हजुर।
अनि त्यो भएर चाहिँ मलाई बल लाग्छ क्या। अनि तिमीलाई त थाहा थियो म एक दिन चल्छु भनेर, तर यति चल्छु भन्ने थाहा थियो?
त्यस्तो यस्तो हो दाइ। सो फर्स्ट इन्डस्ट्री छिर्नुभन्दा अगाडि नै पनि सोचाइ चाहिँ त्यही थियो क्या दाइ, ल fuck, like I wanna do something big, I wanna go big. अनि then when I'm जहिले पनि यही कुरा भइरहन्छ, क्लास एक्स छिरेर when I met ज्योति दाइ।
ज्योति श्रेष्ठ।
ज्योति दाइको फेरि सोचाइ सोच्ने तरिका कस्तो अलिकति डिफ्रेन्ट छ क्या। अनि दाइले चाहिँ मलाई के बुझायो भन्दाखेरि एकदम हिट भएको कुरा चाहिँ be grateful that you do music. अनि तिम्रो म्युजिक चाहिँ you got platform, अनि त्यो प्लेटफर्मले पिपुलले are gonna listen to it होइन, be grateful for that. कतिजना त्यो पनि थिएन नि दाइ, when I'm talking about back in 16, 17, 2000 होइन, त्यति बेला त स्टुडियो टाइम पाउनु पनि कति गाह्रो हुन्थ्यो त त्यो। सरी। अनि या सो अब यति धेरै भइरहेछ, ठिक छ दाइ, त्योमा त म आम ह्याप्पी। तर या त्यो इन्टेन्सन चाहिँ यस्तरी लाउड हुन्छ भन्ने इन्टेन्सन थिएन। अहिले त्यही भएर I'm trying to like settle down like.
होइन नि, कहाँ मलाई उमेरमा छ, उमेरमा गर्नै पर्यो नि, अनि
त्यो त चाहेर पनि हुँदैन दाइ, होइन? तर पनि I'm trying to keep a lot of things low. तर अब हामी यो स्टार्टभन्दा अगाडि नै we talked about couple of things that I like to keep a lot of things low भनेर।
होइन, त्यो यस्तो हो, के अरे आँखा लाग्छ।
म एकदम विश्वास लाग्छ यस्तो कुरामा चाहिँ।
मलाई पनि आँखा लाग्छ, त्यो भएर कतिवटा कुरा चाहिँ देखाउनु हुँदैन, त्यो चाहिँ साँचो कुरा होइन। तर देखि पनि रहेछ नि त, प्रगति त जति लुकाए पनि लुकिँदैन नि होइन। प्रगति भनेको हाम्रो यो सगरमाथा जस्तो हो नि, कहाँ लुकिन्छ त होइन। अनि एउटा कुरा चाहिँ मलाई क्या सोध्नु मन थियो क्या, यावेशलाई चाहिँ कसले लिएर आयो?
If you talking about the platform दाइ, प्लेटफर्म त्यही त, प्लेटफर्मको कुरा गर्ने भने प्लेटफर्म त क्लास एक्स दियो दाइ।
होइन, क्लास एक्समा।
अब स्काउटिङ मैले स्काउट गरेँ चाहिँ मैले स्काउट गरेँ हो दाइ। अनि अब त्यो कुराले I never wanted to take any credits त्यो कुरामा चाहिँ, because मेरो लागि कोही थियो भने उसको लागि म भएँ भन्ने कुरामा थियो क्या। I'm glad to be part of it. तर it just लास्टमा गएर यस्तो हुन्छ क्या दाइ, जस्तै अब टेक इक्जाम्पल मेरो साथी बन्दुके।
बन्दुके?
होइन, उसको नामै निक्नेमै बन्दुके।
ए, कडा हो, नपड्काउ है।
सो अब जस्तै बन्दुकेलाई मैले क्लास एक्समा ल्याएर उसलाई गीत गाउनु लाएर होइन, क्लास एक्सको प्लेटफर्म दियो अरे ल। अनि मलाई थाहा छ नि त उसँग त्यस्तो पोटेन्सियल, उसले गीतै गाउनु सक्दैन नि त, ऊ त डिजे हो होइन, डिजे गन दाइ, क्लिक क्ल्याक बुम होइन।
डिजे हो?
अब त्यो छैन नि त, तर उसँग पोटेन्सियल अलरेडी थियो।
अनि सो जे भयो खास it's all on him क्या दाइ, एट the
होइन, यस मैले त्यो कुरै गरेको छैन क्या। It's all on him हुन्छ नि, उसले मिहिनेत गरेको छ, त्यो देखाएको छ क्या। मैले भने चाहिँ क्लासेसमा लिएर आएको चाहिँ कसले भन्ने कुरा क्या।
मैले हो दाइ।
त्यो सोधेँ हो। यो 5 मार्क्सको क्वेसन हो क्या।
मैले 15को दिएँ दाइ, सरी सरी।
पायो त। 10 घाटा लाग्यो नि।
तर I just wanted to be clear, like मलाई त्यस्तो I'm just
होइन, त्यो यस्तो हुन्छ क्या, त्यो कसैले पनि त्यो क्रेडिट हुन्छ नि, त्यो लिएर हुँदै हुँदैन क्या। मैले म एकेलाई हुन्छ नि लिएर हिँड्न आउँछ, अब एकेले लेखेको लिरिक्समा चाहिँ मैले भन्नु मिल्दैन नि त, हुन्छ नि, कुरा त्यही हो क्या। हामीले त के देखाउने हो क्या। मैले चाहिँ कसले लिएर आयो मात्र कुरा थियो क्या। जस तिमीले भयो नि त, यो चाहिँ मेरो क्वेसन थियो। जसमा
मलाई I just didn't want to be cocky, त्यही भएर यस्तो घुमाएर भनेको दाइ।
ठिक छ, ठिक छ, 5 मार्क्स थियो होइन?
दाइ, त्यस फुल पाएँ नि दाइ मैले।
फुल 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 नाइकको साइन हानिदियो उसलाई। त्यही। अनि तिमी चाहिँ क्लास एक्समा कसरी ठोक्यो त अनि?
सो बिफोर क्लास एक्स दाइ, मैले I used to work अर्कै एउटा स्टुडियोमा, अनि things just didn't work out. अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो पोइन्ट, क्लास एक्स कनेक्ट हुने पोइन्टमा चाहिँ I was, मेरो ठ्याक्क 12 सिद्धेको थियो है। एन्ड then म चाहिँ "Alright, म बाहिर जान्छु" भनेर I was applying for Japan त्यति बेला। अनि
आरिगातो।
अनि त्यो बिच टाइम पिरियडमा, त्यो एप्लिकेसन अप्लाई हुने जस्तो टाइम पिरियडमा चाहिँ म खाली थिएँ। अनि त्यो एउटा बिफोर क्लास एक्स जुन स्टुडियोमा मैले काम गरिरहेको थिएँ, अनि थिङ्स डिडन्ट वर्क आउट त्यो स्टुडियोमा। And then I was like, "Alright, fuck it, like it's not for me" खालको भइरहेको थियो मलाई। And then so I don't know, I'm talking about 2014, 2013 14 होला I guess. मैले 1000 रुपियाँ तिरेर ज्योति दाइसँग काम गरेको थिएँ क्या।
Oh, nice.
होइन, अनि त्यति बेला चाहिँ मेरो साथीको घरमा गएर हामीले रेकर्ड गरेको थियो क्या। अनि ज्योति दाइले गर्नुभएको थियो। त्यो क्लास एक्सबाट अपलोड छ अहिले, अहिलेसम्म छ त्यो क्लास एक्सको पेजमा, होइन। अनि त्यति बेला अनि ज्योति दाइ saw something in me, like मैले त्यति बेला भेनिला टोयलेट भन्ने गीत गाएको थिएँ।
भेनिला टोयलेट।
हजुर, आउल सिटीको। अनि त्यसपछि I think he saw something in me त्यति बेला। अनि त्यसपछि बिचमा मैले भनेँ नि त, म एउटा स्टुडियो थियो, त्यो छोडेँ। अनि त्यसपछि खाली बसिरहेको थिएँ। त्यति बेला ज्योति दाइले आफै टेक्स्ट गरेर, "भाइ, what are you doing? I've got a studio अहिले, come meet me" भनेर बोलाउनु भएको ज्योति दाइले। अनि जुन दिन गएर भेटेँ ज्योति दाइलाई, त्यति बेला भेट्दाखेरि जुन कन्ट्र्याक्ट साइन गरेँ मैले त्यो दिन, आजको दिनसम्म त्यही कन्ट्र्याक्टमा हामी काम गरिरहेको छौँ क्या। सो होइन, it's been a lot, तर त्यस्तो खालको डिल थियो क्या मसँग।
10 वर्ष भयो।
अँ, अनि सो I still got त्यही कन्ट्र्याक्टमा अहिलेसम्म त्यही कन्ट्र्याक्ट रिन्यू भइरहेको छ त्यही। I've got no problem with that, Class X has no problem with it. अनि हामी त्यही कन्ट्र्याक्टमा रन भइरहेछौँ अहिलेसम्म पनि।
नाइस। अनि तिमीले कभर सङहरू गर्थ्यौ पहिला है?
When I first signed in Class X.
मलाई त्यो टाइममा नि बवाल लागेको थियो कि तिम्रो त्यो भोकलहरू हुन्छ नि।
Thank you.
जस तिमी अझै त्यो टाइममा नै मोटो भए त बवाल हुन्थ्यो हुन्छ नि? किनकि अहिले त दामी देखाएको छौ नि त।
Thank you.
त्यो टाइममा स्किनी थियो, कपाल लामो थियो होइन, दामी थियो। अनि तिमीले कभर सङ गर्थ्यौ। अनि जुन अहिले तिमीले त्यो लिरिक्स हुन्छ नि, लेख्छौ नि त, त्यो बवाल छ नि।
हजुर।
त्यो चाहिँ पेन गेम चाहिँ तिमीले कहाँबाट सिक्यौ त?
यस्तो दाइ, फर्स्टमा सो म फर्स्ट साइन हुने बित्तिकै क्लास एक्समा पहिला हाम्रो केटिएम सोल्जर दाइ पनि हुनुहुन्थ्यो।
थियो त्यो?
हुनुहुन्थ्यो।
मैले त्यो सोधौँ कि जस्तो लागेको थियो मलाई, फेरि सोध्दिनँ है।
केटिएम सोल्जर दाइ पनि हुनुहुन्थ्यो। केटिएम सोल्जर दाइले मलाई फर्स्ट साइन हुने बित्तिकै दाइले, "भाइ, के अरे, you need to work on your originals" भन्नुभएको थियो। एन्ड then ज्योति दाइले पनि मलाई, "भाइ, you have to work on your originals, तिमी किन कभर मात्रै गरिरहेको छौ" भन्नु, त्यो सबले प्रेसर दिइरहेको थियो। अनि मलाई चाहिँ अनि म लेख्नै सक्दिनँ, you know, म I have already admitted the fact that no, I cannot write, म लेख्नै सक्दिनँ भन्ने खालको त्यो एउटा थियो। एन्ड then दाइ, मैले फर्स्ट एभर लेखेको भनेको किन भन्ने गीत छ क्या, त्यो मेरो युट्युबमा फर्स्ट रिलिज गीतै त्यही हो। सरी, त्यो गीत फर्स्टमा त्यो गीत लेखेको दाइ। एन्ड then त्यसबाट अब आइडिया भयो कसरी लेख्ने हो। सो अहिले पनि म के लेख्दाखेरि जुन what I'm going through, what I'm feeling, like हुन्छ नि दाइ, जस्तै it can be friends, it can be family, it can be relationship, it can be anything. It can be कहिले काहीँ हुन्छ नि त, यसो बिहान उठ्यो भने you gonna feel so low, like what the fuck am I doing with my life खालको फिल हुन्छ नि त्यति बेला पनि। So that's the point when I got an idea to write. अनि त्यसरी नै।
तिम्रो पेन गेम क्या स्ट्रङ छ नि।
मेरो दाइ अहिले चाहिँ सो जुन मेरो नयाँ एल्बम आउनु लाग्छ दाइ, त्यो एल्बममा चाहिँ I felt एकदम non productive. I don't know if that make sense, but त्यो प्रोडक्टिभै हुन सकिरहेको थिएन क्या दाइ। मैले खास गरी यो एल्बम स्टार्ट भएकै, मैले खास गरी I wanna do EP भनेर स्टार्ट गरेको। I was working on four songs, अनि 18वटा गीत भयो। अनि त्यसपछि एउटा कम्पनीसँग कुरा गरेको थियौँ हामीले। अनि त्यो कम्पनीले चाहिँ प्लिज धेरै गीत नगर, 15वटा मात्रै गीत गर भन्यो। अनि त्यो गीतमा चाहिँ हामीले then we brought it down to 15वटा गीत। अनि तर अब we not working with the company anymore. I don't know what happened. I don't even wanna know what happened, but दाइ, त्यो I just love to write what I'm going through, what I'm feeling, मलाई के भइरहेछ हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू मात्रै दाइ।
त्यो होइन, त्यो सही हो। अनि अब जहाँसम्म लाग्छ त्यो नयाँ एल्बम पनि बवाल हुन्छ होइन, किनकि 18वटा गीत चारवटा गर्छु भनेको होइन त, 18वटा भयो नि त।
अब अहिले फेरि राम्रो दाइ, मेरो लास्ट एल्बम सम्पन्नमा त there was like 28 songs.
ए के we gotta work है। अझै 16वटा गीत राख्छु मेरो एल्बम भनेको, मैले 28वटा ल्याएको छु यार।
लास्ट एल्बम त अब हो यस्तो हो क्या दाइ, मेरो फेलो फ्रेन्ड्सहरू जस्तै दङ र म, we been friends for like whole career start भएदेखि नै सँगै हो दाइ दङ र म। उसले मलाई पहिल्यै भनेको थियो, "What the fuck you doing?" हुन्छ नि, तैँले यो गीत त bring it down to like 15, 12 गर, एन्ड then त इपी गर, यस्तो यस्तो भनेको थियो मलाई नि। It's just like, I just wanna be me myself, like fuck it, like कसले गरेको थियो र गरेँ।
हो।
अनि मैले अस्ति अस्ति भर्खर रिसेन्टली पनि म दङलाई भेटेको थिएँ, दङले कुरा गर्दै थियो, योपालि कतिवटा गीत छ भनेर सोध्दै थियो मैले। Let's not even go there, like रमाइलो थियो।
18वटा गीत भइसक्यो होइन अझै?
तर it's down to 15 अहिले।
होइन, त्यो त अझै पनि गीत निस्किन्छ।
हजुर।
सकिएन भने क्या, तिमी सुत्दैनौ क्या?
त्यो नसुतेको बेला चाहिँ दाइ म फेरि लेखिरहेको हुन्छु क्या, if I'm not sleeping, like त्यो कुनै कुनै कुराहरूले एकदम बदर गरेर हुन्छ, लाइक किन स्लिप, त्यति बेला पनि I love to write, like लेखिदिइरहेको हुन्छ।
पार्टी गरेर हुन्छ नि तिमी भयो।
त्यति बेला लेखिदिनु दाइ।
होइन, त्यो चिज पनि लेख्छौ होला नि त अनि।
अँ दाइ, I'm blessed, man, to have to get a chance to live त्यो खालको लाइफ दाइ, होइन। Before I was even famous त्यसरी नै चलिरहेको थियो दाइ लाइफ मेरो, as much as I remember. Although मेरो त्यो फ्यामिली ब्याकग्राउन्डले अफोर्ड गर्न नसके पनि I had like lot of good friends, होइन दाइ।
म बुझ्छु नि यस्तो कुराहरू। हामी त्यसरी हुर्क्या हो नि त।
अनि even before I was famous, I had a very good circle. अनि त्यसपछि लाइफ त्यस्तै नै थियो दाइ। अनि I'm very blessed to be living the life like हुन्छ नि, like not working 9 to 5, यस्तो यस्तो खालको।
सही हो। यो भनेको चाहिँ हुन्छ नि, तिमीले हुन्छ नि आशीर्वादको कुरा गर्यो नि त, ब्लेस्ड, यो आशीर्वाद हो होइन। यो फेरि हुन्छ नि धेरै मान्छेले पाउँदैन नि। अनि तिमी एकजना छौ।
म एकजना मात्रै त
होइन, अहिले चाहिँ यहाँ।
तपाईँ पनि हो नि दाइ। तर अँ दाइ
होइन, म हो के हो छोडिदियो होइन। यो अब केटाहरू हुन्छ नि, you guys making lot of money हुन्छ नि, you guys making lot of noise. अनि अहिलेको स्याम्पेन कल्चर छ नि त, होइन, उडाउनै पर्ने हो
यस्तो हो कथाले के माग्छ दाइ, मलाई देखाउन चाहिँ खासै केही कुनै कुनै कुराहरू गरेको छु होला त, देखाउँछु नै भनेर।
कि देखाउनु पर्ने हो?
तर क्लबमा हुने कुरा त दाइ त्यो ज्याप भएर मात्रै हो जस्तो लाग्छ मलाई त।
हँ?
ज्याप भएर मात्रै हो जस्तो लाग्छ मलाई त। यो झ्याप भयो, लाइक वो झ्यापै भइसक्यो, like you can't drink, like what you wanna do to make noise? Like pop the fucking champagne, like, you get me?
होइन?
I think that's how it works. But yeah, big shout outs to Sugar, big shout outs to Karma, big shout outs to all the clubs in Nepal.
जाओस् जाओस् जाओस्। त्यही त नि, म यो धेरै देख्छु कि स्याम्पेन कल्चर होइन अहिले, अनि म मनपर्छ, तर अहिले चाहिँ I don't wanna spend my money के त्यसरी होइन। अनि तिमीले चाहिँ अहिलेसम्म कति चाहिँ खर्च गरेको छौ त अनि स्याम्पेनमा?
दाइ, यो मेरो ममले पनि हेर्छ।
हजुर?
मेरो ममले पनि हेर्छ क्या। She search Vek on YouTube and she's gonna see everything we doing right now. So it's better we not talk about it.
A okay.
तर होइन, यस्तो हो।
साथीले गरिदिन्छ अरे हौ।
अँ, सबै साथीहरू हुन्छ, सब ग्रुपमा दाइ बिल पे गर्दा सबै स्प्लिटै गर्छ नि। बन्दुकले 75% तिरेर हुन्छ दाइ बिलहरू। सबले सोध्छ क्या, बन्दुकले कसरी पैसा कमाउँछ भनेर।
ठिक हो। पुलिस आयो।
मैले एउटा कुरा एड गर्न लाग्थेँ तर मैले गरिनँ।
ठिक छ, नगर।
ठिक छ।
मम्मीले हेर्नुहुन्छ नि त अनि।
अँ, होइन, यो त हेर्नु हुँदैन, स्किप गर्नु चाहिँ यो पार्ट।
हो, ओके छ त। ल ठिक छ। अनि त्यो भयो हुन्छ नि, अब क्लास एक्सको कुरा गरिहाल्यो, तिम्रो जुत्ताको कुरा त गर्नै पर्यो। एपोलो हाई, त्यो अपर्च्युनिटी चाहिँ कहाँबाट आयो?
God damn, दाइ। So before Caliber, अर्कै एउटा सु कम्पनीसँग चाहिँ we decided to pitch the idea दाइ। खास गरी लाइक फिक्स चाहिँ भएको थिएन। I don't wanna put no त्यो false allegations and all. We just being ready to pitch the idea दाइ। हो, एक्चुली यो वर्कआउट हुन्छ है भनेर एउटा आइडिया चाहिँ हामीले पिच गर्न रेडी भइरहेको थियो, but I think they were like very less interested on the idea, and then त्यो हुँदै भएन क्या दाइ। अनि या फक it, एउटा यतिकै we were just putting that thing aside, like we gonna do it, but yeah, भइरहेको थियो, त्यस त्यो भइरहेको थियो। एन्ड then म स्पन्दन दाई भन्ने हुनुहुन्छ हाम्रो।
स्पन्दन।
स्पन्दन दाई।
स्पन्दन।
दाईको इभेन्ट कम्पनीमा छ 1111 भन्ने। तपाईँ उसको सो भएको थियो नि प्रतिको गोकर्णमा, त्यति बेला स्पन्दन दाईले पनि गर्नुभएको थियो होला I guess. Yeah, so दाईकोमा म मिटिङ गएको थिएँ। दाईकोमा चाहिँ like I wanna discuss about like how am I gonna promote my album, यो एल्बम कसरी प्रमोट गर्ने भनेर यो डिस्कस गर्नु गएको थिएँ म दाईसँग। अनि त्यसपछि त्यो पोइन्टमा अनि मेरो साथी पनि त्यहीँ थियो, स्पर्श भन्ने। अनि म दाइसँग कुरा गर्दा गर्दै दाइले उसले स्पर्शले कुरा सुनेर मैले दाइसँग चाहिँ के कुरा गरेँ, दाइ अब एल्बम पनि गर्नु लाग्छ, and then I actually want to work. दाइले चाहिँ मलाई के आइडिया दियो भने, "Work on your fucking merch, man. त मर्चमा काम गरी गर्न अर्न होइन?" यसो कुरा गर्नुभएको थियो। मैले चाहिँ दाइ, नो मर्च, मलाई चाहिँ के लाग्छ भने मर्चमा चाहिँ I think if I can match the quality of the product अनि त्यसपछि प्राइसिङ, अनि त्यो चाहिँ एउटा प्रपर स्क्याम जस्तो लाग्छ क्या दाइ मलाई।
नाइस नाइस।
होइन, अनि त्यही भएर चाहिँ दाइ मलाई मर्च चाहिँ अहिले गर्नु मन छैन। I actually wanna work as a brand. त्यो कहिले होला, कुनै दिन होला, एउटा ब्रान्ड भएर निक्लिउँला, तर अहिले मर्च भनेर चाहिँ दाइ मलाई खासै गर्नु मन छैन अहिले यो पोइन्टमा चाहिँ भनेर भनेको थिएँ। अनि then I actually wanna do shoes दाइ, मलाई जुत्ताको के गर्नु मन थियो भने स्पर्श मेरो साथी साइडमा सोफामा बसिरहेको थियो, उसले सुनिरहेको थियो। And then Spurs, after 15 minutes, he goes, "Do wanna work with Caliber?" I was like, त्यो कन्भर्सेसनै थिएन नि त। मैले "Caliber, like what you mean?" भने त। अनि I already texted them, they are interested, अनि तिम्रो म मिटिङ सेट गरिदिउँ भनेर। म रेडी छैन क्या दाइ अब, this is coming out of
No way.
Out of blue, like यो कसरी आयो?
Out of
अनि I was like, "Yeah, I definitely wanna work because like this is my dream नि दाइ, होइन, मेरो आफ्नै जुत्ता निकाल्छु भनेर dream. I don't know how people gonna take this as, but मेरो लागि त अचिभमेन्ट हो क्या दाइ, मेरो लाइफ लङ अचिभमेन्ट। मेरो छोरा नाति सबलाई सुनाउँछु क्या नेपालमा मैले मेरो जुत्ता निकालेँ भनेर क्या दाइ।
परेन भने।
You get me? That's achievement for me. अनि मैले या डेफिनेटली, उसले चाहिँ फ्राइडे नै मिटिङ गरौँ भन्दै थियो नि, I was not ready for that. अनि मैले चाहिँ प्लिज सन्डे गरौँ न भनेर सिफ्ट गरेँ। And then that's how the whole thing started. Big shout to Caliber, big shout to Aman, big shout to Prasanna दाई, thank you very much for trusting on us. अनि त्योभन्दा सबसे बिग साउट टु मेरो अलोन भाइ। अनि if he was not that, I think this was not even possible. अनि दाइ, अनि Alon has helped me in lot of way, in a lot of way. अहिलेसम्म नि अलोन भनेको चाहिँ दाइ मेरो हाम्रो गोर्खा छ नि, गोर्खा स्टोर, गोर्खा स्टोर त्यो त साउ हो क्या, म त होइन है साउ। So yeah, big shout outs to Alon, big shout outs to Pujan, big shout outs to all my family, like trusting on me, my friends, everyone. Yeah, that's how. सबै कुरा
सही हो, सही हो। क्यालिबरलाई मैले धेरै वर्ष अगाडि क्या पिच गराएको थिएँ क्या, के अरे स्निकर्स निकाल्नुपर्छ, मार्केटमा स्निकर चल्छ भनेर खान भन्ने साथले लिएर गएको थियो। यो रञ्जना मलको यता पर्छ नि त।
त्यहाँ फर्स्ट स्टोर त्यहाँ थियो।
त्यहाँ छ नि त। मलाई म चिन्छु भनेर लिएर गएको थियो। मैले पिच गराएको थिएँ आइडिया क्या। तिनीहरूले मलाई अनि के अरे ऊ जुत्ता देखाइदिएको थियो क्या, हामीले पनि स्निकर बनाएको छ भनेर क्या, त्यो ब्लू कलरको देखाएको थियो। यिनीहरूले बुझ्दैन।
That's probably way back.
धेरै अगाडि हुन्छ नि, डन्ठे पनि गीत निकालेको थिएन मैले।
Right. अनि that's way back.
त्यो टाइममा। म त्यो टाइममा गएको किनकि एक्ज्याक्टली के, म जहिले त्यही हुन्छु कि हुन्छ नि, अरूभन्दा अगाडि पुग्छु।
तपाईँ ahead of time भयो दाइ।
अनि त्यो म फेल त भन्दिनँ म, हुन्छ नि, जे होस् आइडिया दिइरहेको हुन्छु क्या।
अलिकति ahead of time भयो। राइट दाइ, राइट।
अनि म तिमीले त्यो जुत्ता निकाल्दाखेरि अझै क्यालिबरसँग क्या, म क्या खुसी भयो क्या, ल माको मैले यिनीहरूलाई भनेको थिएँ, यिनीहरूले मसँग चाहिँ गरेन, जे होस् अब तिमी त वान अफ आवर्स हो नि त, अनि तिमीले गर्यो, मलाई क्या खुसी, ल मा है भेकले गर्यो, मा कसम, जस हुन्छ नि, कङ्ग्रेचुलेसन्स होइन।
अब यसरी एप्रिसिएट गर्ने र थुक्क ल मा भन्ने खालको छुट्टी छुट्टै हुन्छ नि त मान्छेहरू फेरि। But like that's, I don't give a fuck. Like, यो काट्नु पर्छ, काट चाहिँ कट्दैन दाइ।
के पनि गर्दैन यार यसो।
त्यो त दाइ, यो त म क्यान्सल हुन्छ यार, म त्यो त काट्नुपर्छ है।
मैले गर्ने होइन, म त बोल्ने हो। हाँस दिइसक्यो। हाम्रो एडिटर को हो र? थाहा छैन, एडिटरै आएको छैन रहेछ।
दाइ, म क्यान्सल हुन्छ यार। अलिअलि अलिअलि।
होइन, क्यान्सल कल्चर छैन नि त नेपालमा।
छ नि दाइ। ल ब्रो, दाइ, त्यस्तो कुरो नगर्नु नि दाइ, छ क्या।
खै त हामी क्यान्सलै भएन त अनि। होइन, हामी त क्यान्सल हुनुपर्ने मान्छे हो पहिलादेखि नै।
कहाँ हुन्छ तपाईँहरू यार, तपाईँ त ओजी हो नि म्यान। अनि मैले talking about ahead of time, मैले अघि मानस दाइ पनि भेटेको थिएँ। अनि दाइहरूको म्युजिक पनि मलाई क्या I think ahead of time भयो जस्तो लाग्छ क्या।
होइन नि।
दाइको, नो नो नो, मेरो कुरा सुन्नु न, मैले भनेको चाहिँ you know the type of जसरी मानस दाइहरूले गर्नुहुन्थ्यो, अनि त्यो म्युजिक त खास भन्ने हो भने त अहिले हामीले चाहिँ त्यसरी गरिरहन्छ दाइ। Like you get me, like मैले I would take the responsibility, मैले पनि त्यो खालको म्युजिक गरिरहेको क्या अहिले। लाइक तिमी मेरो मनमा, तिमी मेरो आँखामा, ल यो गीत, अनि त्यो type of music video, that was way ahead of time क्या दाइ। मलाई चाहिँ त्यस्तो लाग्छ दाइ, त्यो म्युजिक पनि अहेड अफ टाइमै हुन्छ।
सुन न, त्यो जर्मनीमा खिच्या भिडियो क्या, अब अहेड अफ टाइम नभन न, जर्मनीमा खिचेको मान्छेले।
त्यो पनि दाइ, अनि जर्मनी जानु पनि अहेड अफ टाइमै त भयो नि।
ए यार,
दाइ, मेरो फर्स्ट इन्टरनेसनल टुरै कतार थियो दाइ यार।
मेरो दुबई हो होइन। अरे यस्तो हो क्या, मान्छेले मैले जर्मनी पुगेर मैले भिडियो गरेँ हो क्या, अनि अहेड अफ टाइम के भयो होइन क्या, मान्छे त्यहाँ पुगिसकेको थियो क्या।
हाम्रो इन्डस्ट्रीको कुरा गर्दै मैले।
यहाँ इन्डस्ट्री कहाँ छ र?
सरी दाइ।
होइन, कस्तो के को सरी भने क्या, इन्डस्ट्री मलाई चाहिँ त्यही लाग्छ, इन्डस्ट्री छैन, एउटा कम्युनिटी छ, एउटा कम्युनिटीले बोलाउँछ हुन्छ नि, अनि त्यहाँ माया आदान प्रदान हुन्छ, अनि त्यसमा कतिवटा चाहिँ मोनिटरीमा जान्छ, त्यति हो। मैले देखाएको चाहिँ त्यो छु अहिलेसम्म, एउटा इन्डस्ट्री भन्ने छैन भने। तिम्रो कुनै अवार्ड पाएको छौ तिमीले?
Let's not even go there, दाइ। Let's not even go there. So यो अवार्ड कल्चर त दाइ इज अति नै वियर्ड, I guess. तर यस्तो हुँदो रहेछ क्या दाइ, मैले अलिकति इन डेप्थ बुझ्दाखेरि चाहिँ हामीले फर्म भर्नुपर्ने रहेछ क्या दाइ।
ठिकै छ, ठिकै छ, भरौँला।
होइन, फर्म भर्नुपर्ने रहेछ, मैले बुझेअनुसार चाहिँ, I guess, अलिकति इन डेप्थमा बुझ्दाखेरि चाहिँ, अनि फर्म भरेर अनि को हो गायककार अनि कुन गीत हो त्यो फर्म भरेर बल्ल अनि नोमिनेसनमा जाँदो रहेछ क्या दाइ। सो मलाई अलिकति चसक्क भएको चाहिँ, मेरो आफ्नै गीत अहिलेसम्म अलिकति बवाल भएको भन्दा मायालु हो नि त दाइ, होइन? अनि ब्याक अब त्यति बेला we talking about 2020, त्यति बेला it was like, I don't know, 15-14 millions views, होइन? अनि त्यो अवार्ड नोमिनिज भनेर आउँदा पत्रिका सत्रिका सबमा आउँदो रहेछ क्या दाइ।
हो।
अनि सो भ्युजमा चाहिँ मतलब नहुने रहेछ, मान्छेले कति चिन्छ मतलब नहुने रहेछ, फर्म कसले भर्छ भन्नेमा मतलब हुँदो रहेछ क्या दाइ यो चाहिँ। अनि I think that's a bit weird. अनि सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि, अवार्डहरू हुन्छ नि दाइ, मैले अहिलेसम्म पाएको पनि छैन। अब यो पोइन्टमा आएर मलाई खासै चाहिन्छ जस्तो लाग्दैन दाइ, होइन?
ड्रेकले अस्ति नै भनेको थियो नि ग्रामीमा।
थाहा होइन दाइ, मैले भने अब यो पोइन्टमा आएर त खासै चाहिन्छ जस्तो लाग्दैन मलाई।
होइन, यो पोइन्टमा आएर चाहिँ के चाहिन्छ भने चाहिँ जसले अवार्ड गर्छ नि, त्यसले चाहिँ भेकको गीतहरू
खास गरी I think
भेक मात्र होइन, अरू पनि आर्टिस्ट छ।
उनीहरूको that's their job to do the research, like हुन्छ नि दाइ, उनीहरूले बुझ्नुपर्ने, उनीहरूले ल वाट्स पपिन, वाट्स खतरा भइरहेछ, के खतरा भइरहेछ भन्ने कुराहरू उनीहरूले हेर्नुपर्ने हो नि त।
कहाँ हामी अनि लाइन बसेर, लाइन लाइन बसेर मेरो फर्म लिन्न भनेर त जाने होइन जस्तो जस्तो लाग्छ है मलाई। अब maybe they are right as well, I'm not saying तपाईँहरू गलत हुनुहुन्छ भनेर, बट I think तरिकामा केही चेन्जेसहरू ल्याउन सकिन्छ कि भन्ने कुरा मात्रै हो, होइन दाइ?
एक्ज्याक्टली। अब यस्तो भयो भने त अब नेपालमा एज अ क्लास एक्स भने त रेकर्ड लेबललाई म मान्छु, होइन? अनि अनि क्लास एक्ससँग पनि हुन्छ नि आर्टिस्ट छ भने चाहिँ who is doing big thing के हुन्छ नि।
Appreciate that.
तिमीहरू अब कहाँ युएस गयो नि, ज्योति पनि थियो नि, होइन?
अमेरिकामा, अमेरिका ज्योति दाइ मगाएको।
है, त्यही त नि। त्यहाँ पुगिसक्यो मान्छेलाई त यसो हजुर हाम्रो के अरे अवार्डको लागि पनि यसो फर्म चाहिँ भरिदिइहाल्छु नि हामी भनेर पनि गरिदिए हुन्थ्यो भन्ने मेरो कुरा।
तर तपाईँहरूको तरिका रङ भन्नु खोजे होइन, तर केही चेन्जेसहरू ल्याउन सकिन्छ कि? अब यो धेरै भयो नि त दाइ, अब त वाइडै धेरै भइसक्यो होइन, देश चेन्ज हुन लागिसक्यो, मान्छेको सोचाइ चेन्ज भइरहेछ। सो अलिकति तरिका पनि चेन्ज गरौँ कि भन्ने सोच मात्रै हो। तर त्यही हो खासै अब हामीलाई, मलाई चाहिँ स्पेसली पर्सनली मलाई त I don't give a fuck, bro, होइन? अब यो खासै चाहिन्छ जस्तो लाग्दैन मलाई त, मेरो बाउआमाको माया भए पुग्छ दाइ, होइन?
यस्तो अब तिमी त्यो मुटुमा
मेरो बाउआमा खुसी भए पुग्छ। सर, तर यस्तो हो दाइ, सो मेरो लागि चाहिँ पर्सनली मैले मेरो मात्रै कुरा गरेँ है, अरूको कस्तो के पर्सपेक्टिभ छ I don't know. मेरो लागि चाहिँ अहिले यो पोइन्टमा आएर चाहिँ like I actually don't give a fuck about like त्यो अवार्ड्स एन्ड त्यो अवार्ड पाएर खासै के हुने नि होइन दाइ।
त्यो यस्तो
जस्तो लाग्छ मलाई। तर दाइ यस्तो हुन्छ नि दाइ, अब नयाँ आइरहेछ नि त, नयाँ आर्टिस्टहरू आइरहेछ, उनीहरू त्यो एकदम with a bag full of dreams like हुन्छ नि दाइ, उनीहरूलाई चाहिँ अलिकति come on, bring some changes, man. एउटै तरिकाले त कहाँ चेन्ज भइरहेको
यस्तो क्या, हामी अवार्डको कुरामा किन आयो भने चाहिँ इन्डस्ट्रीको कुरामा आएको क्या। है, इन्डस्ट्रीको कुरा गरेर हामी अवार्डमा पुग्यो। अनि अवार्ड भने चाहिँ के हो भने चाहिँ तिम्रो 14 million views, 24 million views, 35 million views, 100 million views हुन्छ नि, भोलि अरूले पनि हान्छ क्या है। अवार्ड भने चाहिँ के भने चाहिँ तिम्रो घरमा सजाउनु मिल्छ क्या, जस्ट लाइक यो सु क्या हुन्छ नि, यो भोलि तिमीले हुन्छ नि के अरे सन्तानलाई ख्यास्नु मिल्छ क्या, तेरो बाबुले म चाहिँ अवार्ड पाएको छ है भनेर। त्यो चिज मैले चाहिँ हुन्छ नि एज अ हुन्छ नि त्यो नलेज मात्रै, यो चिज चाहिँ ख्यास्ने त हो नि, हुन त केही पनि हुने होइन।
त्यही दाइ। यस्तो हो दाइ, सो मैले भने नि दाइ, त्यो तपाईँको perspective I totally respected. So मेरो पर्सपेक्टिभ चाहिँ मेरो that's my POV. अब अवार्ड लाइक हुन्छ नि हाम्रो अवार्ड जुन हाम्रो के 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 अवार्ड छ नि हाम्रो, I have nothing अहिले। अनि मलाई खास गरी किन केही चिज लाग्दैन भन्दाखेरि चाहिँ दाइ, ग्रोइङ अप म पढाइमा मात्रै कमजोर हो क्या, ठिक है नि? When it comes to like त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, मेरो गोल्ड मेडल बुझ्नु भयो नि दाइ, I'm a fucking mixed martial आर्टको black belt like बुझ्नु भएन, I've got like four MVP trophies. अब लाइक होइन दाइ, सुन्नु न सुन्नु, अब मैले भने चाहिँ to be honest, I was like fourth, जसले the people who know me like विवेक भनेर they know मेरो दाइ, फोर अनडिफिटेड, मेरो चारवटा कन्टिन्युस मेरो एमभिपी ट्रफी छ क्या, राइट?
थर्का क्या?
एज फिफ्थमा मलाई त्यो रबै गरे हो खास गरी, to be honest.
हुन्छ।
एन्ड then म हारेँ दाइ। That was the point when I left the whole fucking thing. I was like, you know what, like fuck it. होइन दाइ, अनि हो मैले भने चाहिँ त्यो ट्रफीहरू जुन छ नि दाइ, त्यो छैन क्या मसँग अहिले।
कहाँ छ?
छैन क्या।
फाल्दा?
हो क्या, मैले भन्नु बुझ्नु, अचिभमेन्ट भनेको खास गरी दाइ मैले देखाएर मात्रै हुँदै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, हुन्छ हुँदैन मलाई थाहा छैन। जस त्यो चिज भनेको अब एउटा मैले गरेँ पायो हुन्छ नि, देखो त्यो घर बनाए जस्तो कुरा हो क्या।
त्यो त म घरमा अब त्यो ट्रफी त्यो अवार्ड सजाउनु भन्दा दाइ म खतरा रक्सी ल्याएर सजाइदिन्छु। I don't know, man. Please don't take me wrong. यो मेरो POV हो। You guys can do whatever the fuck you want.
आज पनि दह्रो जान्छ है मेरो बियरमा, ठिक छ।
एकछिन क्यामेरा उता प्यान हान्नु है।
म
एडिटर कट उतापट्टि।
जाओस् जाओस् हुन्छ नि। अनि तिमीले के गरिरहेको छौ भने चाहिँ यो क्लास एक्सबाटै होइन, यो नयाँ नयाँ आर्टिस्टहरू पनि ल्याइरहेको छौ क्या, त्यो चाहिँ मलाई सबभन्दा बल लागेको कुरा क्या। तिमी मात्र होइन, अरू पनि चल्नु पर्यो।
हजुर।
अनि मैले एउटा नानीको के ओसिन होला होइन, नानीले त्यो भनेको थियो, दाइले गएनस् भने झापड हान्छु के भन्ने थियो क्या, होइन?
yeah, ocean. तर झापड त होइन दाइ, खोटा छोटा चाहिँ होला।
होइन, ठिक छ, त्यस होइन, यस्तो हो नि त, त्यो शब्द बोल्यो नि त उसले, त्यो तिमीले किन उसले किन बोल्यो भने चाहिँ तिमीले भनेछौ नि त, त्यो पुस गरेछौ नि त, खास उसको लागि भनेर पुस गरे हो नि त। मलाई त्यो चिज चाहिँ बल लाग्यो क्या।
हो दाइ, यस्तो हो, अब सो मैले तपाईँलाई डिफ्रेन्स यही बुझाएर हो क्या। मैले तपाईँलाई आएर, दाइ, तपाईँलाई थाहा छ, मैले यावेशलाई मैले यस्तो गरेँ यार, मैले यावेश यहाँसम्म पुग्न दाइ मैले यस्तो गरेको छु यार, ओसिनलाई दाइ मैले यहाँसम्म ल्याउन यस्तो गरेको छु यार। त्यो मैले तपाईँलाई म यसरी कहिले भन्दिनँ क्या दाइ, बुझ्नु न। त्यो मैले भन्नु र अनि when it comes from यावेशले आफै भन्नु अनि then ओसिनले आफै भन्नुहुन्छ नि दाइ, हो, त्यो मलाई अवार्ड भन्दा नि बढी अचिभमेन्ट हो क्या।
त्यो त ए, त्यो हुन्छ क्या, यो मान्छेलाई अवार्ड चाहिरहेको छ, हुन्छ नि ओए।
फेरि अवार्डमै आयो। चाहिन्छ, नो।
पाँचवटा अवार्ड, पाँचवटा अवार्ड देऊ त।
होइन दाइ।
बुझ, बोक्नु नसकोस्।
त्यो नै अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ त्यो।
अनि साँच्ची कुरा।
मलाई चाहिँ त्यसलाई त्यो चाहिँ अचिभमेन्ट लाग्छ। I just wanna see my kids like do better things and stuff. अब अस्ति दरमाको सोमा
के भए?
होइन दाइ, म भन्दैछु, अब जस्तो दरमाको सोमा बालेन दाइ आउनुभयो स्टेजमा, ओसिनले पर्फर्म गरिरहेको थियो। अनि then बालेन दाइले, उसले आफै रेकगनाइज गर्नुभयो नि त बालेन दाइले। I was like, uh Oshin, I love your music and all. That's मेरो, मलाई चाहिँ त्यो अचिभमेन्ट हो क्या दाइ, मेरो लागि चाहिँ। लाइक के मी अब बालेन दाइले पनि उसको म्युजिक सुन्छ, बालेन दाइले स्टोरीमा सेयर गर्नु परेन नि दाइ, होइन, उसले आफै एउटा रेकग्निसन मात्रै चाहियो क्या दाइ, बुझ्नु भएन मलाई। That's the proudest moment for me, like ओसिनले त्यो त्यत्रो अडियन्सको अगाडि पर्फर्म गरेर with the full confidence and all, that's the achievement I actually wanted दाइ।
I feel you. होइन, I feel you, हुन्छ नि, यो कुराहरू म यस्तो बुझ्छु क्या, किनकि मैले भोगे पनि चिज हो क्या। अनि होलीको प्रोग्राम भन्यो नि त तिमीले, त्यसमा तिमीले के सो थियो नि, तिम्रो त प्रोग्राम थियो नि है?
I perform दुइटा सङ।
अनि
And then I don't know दाइ।
पेमेन्ट वाज not good कि के हो?
होइन दाइ, होइन, पेमेन्ट गुडै थियो दाइ। पेमेन्ट वाज, या, पेमेन्ट।
पुरै लिएर पनि नहान्दैन सबै?
यस्तो हो दाइ, त्यो कुनै कुनै कुरा मेरो हातमा हुँदैन दाइ, होइन। सो हाम्रो police department decided to stop the show. अब उहाँले भनेपछि हामीले के गर्न सकिन्छ र दाइ, होइन?
जहाँ गएर भन्थ्यो मैले भने त्यसलाई डन्ठे भन्ने, के हुन सक्छ अरू?
मैले भने, दाइले भने।
त्यो मेरो गीतै हो।
होइन, अनि सो सरहरूले they decided to cut off the lights, अनि त्यसरी नै स्टप भयो दाइ।
ठिक छ।
That's how the whole
Just you were paid in full?
Yeah.
भइहाल्यो।
That's how it works, I guess.
होइन, भइहाल्यो नि। अनि त्यसपछि मैले तिमीलाई त्योभन्दा अगाडि फोन गरेको थिएँ। होलीको दिनमा मेरो हजुरआमा बित्नु भएको थियो, होइन?
Sorry for that, दाइ।
I'm too sorry, हुन्छ नि, ॐ मणि पद्मे हुम्। अनि म हेटौँडा गएको थिएँ। मैले तिमीलाई फोन गर्दाखेरि तिमीले के भनेको थियौ नि, भैरवाको सो कि के छ भोलिपल्ट भनेको थियो क्या।
भैरवा show, भोलिपल्ट भैरवाको show।
अनि how was the show?
भैरवाको so was good दाइ। भैरवाको सो वाज बवाले भएको थियो दाइ। भैरवाको सो, people were good. अलिकति बिचमा अलिकति प्रब्लम दाइ, नेपाल म्यान, अलवेज ह्यापन्स। बिचमा अलिकति के प्रब्लम भएको थियो, but yeah, show went great, I guess. बवाले भएको थियो।
तिमीले बवाले गर्छौ यार।
होइन?
मलाई त्यो म कहिले म यो खान्छु नि त बेसी, म तिम्रो सोहरूमा आउनै भ्याउँदैन क्या। म क्या मन लाग्छ डोङ्गो नि कतिवटा सो आएन। अस्ति म वाइवाको सोचेको गएको थिएँ।
हजुर।
च्याप भएर माको त्यही त हो नि, पारामा खाएर जान्छु, च्याप भएर म के के गरेको रहेछ, सडा सडा पऱ्यो मेरो, के के भन्दै थियो कसले, हुन्छ नि। अब त्यो हुन्छ, त्यो अब त्यही हो। तिमीले जेसन डुडोसँग ऊ टुबककोबाट है?
Yeah.
क्यानमा फोटो आयो तिम्रो यसपालि?
आएन दाइ।
आएन?
त्यो स्ट्राटेजी नै चेन्ज भयो।
ए, हो र?
मेरो क्यानमा पनि आएन फोटो, यो हाम्रो जुन ब्यानर्स हुन्छ, ब्यानर्समा पनि आएन। त्यही हो दाइ, अब इयर अनुसार कुराहरू चेन्ज भइरहेको छ होला, so maybe that's the reason, but yeah, I had a good time working with Tupac.
You having a good time?
Yeah.
अब तिमी टुबकसँग काम गर, हामी अर्ना पिउँछौँ ल।
हुन्छ। म साथी साथी भने यस्तो हुन्छ क्या दाइ।
नामै बन्दुक अरे, उल्टो सुल्टो थाहा पाइहाल्छ नि। अरे, रावण पनि तिमीले डिरेक्ट गरेर रहेछ है?
I'm glad to be part of it दाइ। यस्तो भयो दाइ, दङले मलाई तिनवटा गीत पठाएको थियो। अनि तिनवटा गीतमा चाहिँ मैले त्यो गीत चुज गरेर आ ल, okay, I'm gonna work on this. Okay दाइ, रावणको म्युजिक भिडियोको बजेट कति होला ल, you tell me.
कति होला र?
5,000?
What the fuck दाइ, कहाँ 5,000 हुन्छ भने?
ओए केटा।
रावणको म्युजिक भिडियोको बजेट, रावणको म्युजिक भिडियोको बजेट दाइ, त्यहाँ तपाईँ गो थ्रु the video, कतिवटा लोकेसन change थिएन हो।
I been यस्तो होइन, I know that shit हुन्छ नि, how it works पनि मलाई थाहा छ नि त।
या दाइ,
त्यो यस्तो हो, मैले त जिस्का मात्रै 5,000 भने मलाई चाहिँ कति लाग्छ भने चाहिँ it's like 50K, 5 lakhs हो र।
त्यस्तो हुन्छ दाइ होइन। यस्तो दाइ, सो सबजना चाहिँ बजेट हाई भनेर छ, बट सो मैले पनि भने I'm very glad to be part of Ravan. Ask Dong, मैले दङलाई भनेको थिएँ यो गीत यस्तो भयो भने साथी, that's the reason. It's like उसले मलाई तिनवटा गीत पठाएको थियो नि त, तिनवटा गीतमा म त्यो गीत चुज गरेर I was like, alright, I'm gonna work on this because I know that's gonna pop out. I know this has potential.
You know the sound.
Yeah, this has potential. म यसमै काम गर्छु ब्रो भनेर मैले काम गरेँ। I think the whole budget was 95K, something like that.
त्यत्रो हान्यो।
95K, something like that.
Who paid for that shit?
I got all the sponsors. अनि I'm so glad. दाइ, दङ कस्तो खालको मान्छे थाहा छ तपाईँलाई?
मलाई?
दङ म्युजिक भिडियोमा दाइ मेकअप गर्छ नि दाइ, गर्दिनँ भनिदिन्छ।
होइन होला केटा,
कसम कसम भनेको दाइ, मेरो एक्सपिरियन्सले भनेको।
म भए त गराउँथ्यो त त्यहाँ।
मैले गराएँ नि दाइ पछि मेकअप आर्टिस्टलाई गएर मेकअप गराउन दङ ए पर्दैन, ए पर्दैन भन्छ।
होइन, गराउँथ्यो मतलब।
I has very hard time to work, तर या दङ्समा जी
त्यो भिडियोमा मेकअप आर्टिस्ट पनि थियो भनेपछि त पैसा पर्यो।
थियो दाइ। दाइ मेकअप आर्टिस्ट थियो हामीसँग, लाइट्स हेर्नु नि दाइ कति गरेको छ,
Lights is okay, मैले देखाएको छु लाइट्स।
मजा आएको थियो दाइ। Big shout to Samrajya, big shout to Pratham as well, big shout to Gurkha. गोर्खाले बवाल स्पोन्सर दियो दाइ हामीलाई।
Okay.
Big shout to Gurkha as well. त्यसमा
कोही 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 पछि मलाई पैसा खर्च गर। I got lot of songs, man, बवाल बवाल मैले है।
songs that's gonna pop out.
अहिले जे होस्, you took all the expenses अनि तिमीलाई you know the potential होइन, and it blew up हुन्छ नि यस्तो कि त्यो।
Yeah. उसले त I think that अब I don't know how people gonna take this as, but whatever I'm saying, म मेरो POV मात्रै भनेर आउँदै होइन, I have no problem with anyone. तर I think there's a lot of मान्छेहरू अब दङले गरेको चिजहरू मन पराउँदैन नि दाइ।
मलाई
मान्छेहरू हुन्छ नि त, सबको आफ्नो आफ्नो के पर्सपेक्टिभ हुन्छ त होइन।
होला।
अनि म चाहिँ के भन्छ, मेरो पर्सपेक्टिभमा चाहिँ दङले त्यो गीतपछि चाहिँ एउटा छुट्टै के रेभोल्युसन, छुट्टै एउटा चेन्ज ल्यायो क्या, if that make sense होइन दाइ,
फ्याक्ट्स फ्याक्ट्स फ्याक्ट्स।
यो उसको लागि। अनि उसले त्यो गरिसकेपछि अब I think a lot of people started spitting on drills. I don't know, just me होइन दाइ। अब मैले चाहिँ अब मेरो साथी भनेर त्यो हिसाबले सोचेको टाइप।
मलाई चाहिँ त्यही भएर पहिलेदेखि लागेको थियो कि हुन्छ नि तिमीलाई, तिमी चाहिँ हिपहप हो भनेर क्या।
हजुर।
त्यो चाहिँ मलाई फिलै गरेको थियो कि हुन्छ नि when you're skinny, अनि तिमीले प्रुभ पनि गर्यो नि त दोङको भिडियोबाट अनि साउन्डबाट, अनि जुन अहिले चिज गरिरहेको छौ नि त।
हजुर, राइट दाइ। म चाहिँ यसो हो दाइ, so there's a lot of misunderstanding, people calling me as a rapper होइन दाइ। मलाई I've seen a lot of places that people call me as a rapper, but मलाई चाहिँ I think I'm more of a singer songwriter दाइ होइन। अनि I love how hip hop works होइन। झन् I'm very invested in this नेपपको scene, like हुन्छ नि कसले कसलाई डिस हान्यो, कसले के गर्यो and everything. I love that, I love to see that. Big shout out to Badal भाइ as well. त्यो भाइ म सब हेरेर हुन्छु, but nah, I'm not in it टाइपको फिल हुन्छ दाइ मलाई चाहिँ, because like मेरो भिजनै डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई होइन।
हो नि।
I'm more of a singer songwriter, I'm more into R&B होइन दाइ।
या,
So yeah.
तिम्रो त्यो हुन्छ नि, मलाई एउटा गीत चाहिँ तामाङमा नि गरेको छ नि तिमीले।
हजुर दाइ, स्याबिङको।
तिमीलाई तामाङ भाषा आउँछ भने?
आउँदैन।
कसले लेख?
तामाङवाला भर्स चाहिँ एसटी म्यान भाइले लेखिदियो हो त्यो स्याबिङको मैच्याङ गाला गाम्री हाँसी।
ओके।
ए, big shout out to ST man भाइसँग मैले भाइले I think होइन, एक्चुली प्रडक्सन पनि क्लास एक्समा सिक्यो हो। So he used to be in Class X a lot of time.
I heard.
अनि उसको र मेरो बन्ड is more like यो प्रोफेसनली भन्दा पनि छुट्टै पर्सनली रिलेसन छ उसको र मेरो। अनि एसटी म्यान भाइले लेख्दै हो त्यो।
त्यो भर्स चाहिँ।
होइन, तिमीले अघि भन्यो नि त एसटीम्यानले प्रडक्सन क्लासेसमा सिक्यो भनेर। तर एसटीम्यानले अस्ति आउँदा के भनेको थियो भने चाहिँ मैले आफै सिकेँ भनेको थिएँ कि।
यसलाई हो र?
ला होइन नि त, लौ हो क्या।
Sorry, man. अब like, there's a lot of things that people love to keep secret जस्तो लाग्छ दाइ मलाई।
ठिक हो।
सो
अस्ति त्यही भनेको थियो, मैले यो कुरा सुनेको छु, मैले पहिल्यै सुनेको छु, मलाई चाहिँ भन्नु मन थिएन, किन भनिराख्ने भएको थियो।
होइन होला, उसले क्लासमा सिके होइन होला त्यसो भए।
ए, ओके छ त।
तर अब हुन्छ दाइ, there's a lot of things people like to keep it to themselves. So जस मेरो लिरिक्स चाहिँ भाइले लेख्दै हो, एसम्यान भाइले लेख्दै हो।
होइन, त्यो कहाँको होइन होइन भने हो। अनि त्यो गीत बवाल छ।
हजुर।
I love that shit हुन्छ नि।
Thanks, I appreciate that.
त्यो Library हुन्छ नि, I love that shit. त्यो म्युजिक कसले गरे?
लैबरी लगेको मलाई लुगेन, यो लुगेन बिच थाहा छ तपाईँलाई?
पुरै थाहा छ।
लुगेन बिच, लुगेन दाई before he left for Switzerland, मेरो बर्थडे थियो क्या। अनि मेरो बर्थडेमा I remember दाइसँग म लुगेन दाईसँग काम गर्दाखेरि चाहिँ त्यति बेला गोल्डन ओक थियो क्या अरे। अनि म गोल्डन ओक ट्याक्क एक क्वार्टर ल्याउँथेँ दाइ। अनि दाइ म रातभरि काम गर्थेँ क्या हामी, म दाइ अनि हाम्रो क्षितिज रोलर एक्स, हामी रातभरि स्टुडियोमा बसेर काम गर्थ्यौँ क्या। अनि लुगेन दाइले चाहिँ मलाई त्यो मेरो बर्थडे भाइ ल तँलाई बर्थडे गिफ्ट भनेर दिनुभएको क्या दाइले मलाई। अनि yeah, I think my birthday gift work out for me, I guess.
बवाल छ। लुगेनसँग चाहिँ हामी कहाँ काम गर्थ्यौँ भनेपछि थानकोटमा क्या।
राइट, लुगेन दाइको घरै थानकोट हो नि।
उसको घरमै जान्थ्यौँ कि हामी।
सो लुगेन दाई, मलाई लुगेन दाई गर्ने काम गर्ने, people used to work on the त्यो किजहरू हुन्छ नि त, यस्तो किजहरू, त्यो पियानोमा काम गर्थ्यो नि, लुगेन दाइले किबोर्डमै बजाइदिन्थ्यो क्या।
थाहा छ मलाई।
त्यो म त मा what the fuck दाइ, like how the fuck do you know दाइ? तर मलाई लुगेन दाइ अति बवाल लाग्छ। आम भेरी त्यो लुगेन दाइ के अरे स्विजरल्यान्ड जाँदाखेरि चाहिँ I was quite sad, like हुन्छ नि, लाइक यो ट्यालेन्ट is live in Nepal भनेर फिल भएको थियो दाइ त्यति बेला। तर आम ह्याप्पी लुगेन दाइको is he has a family now, he has a kid.
Congratulations.
Congratulations to my Dai. Thank you for making me who the fuck I am.
जाओस्। मलाई लुगेनको टिचर पनि थाहा छ कि।
त्यो थाहा छैन मलाई, त्यति
मलाई थाहा छ कि, किनकि उसले कोबाट सिक्यो भनेर। बिग सेक हुन्छ नि, हामी पहिला काम गरेर आउँथ्यो। अनि त्यही धेरै वे वे ब्याक केडिएम सोल्जरलाई थाहा छ, केडिएम सोल्जर।
केडिएम दाइले।
फ्ल्यापलाई सब कुरा थाहा छ हुन्छ नि, हामी त्यहाँ हुन्थ्यो। किन केडिएम सोल्जरलाई हामी फेरि फ्ल्याप भन्छौँ नि त, कालीमाटी हुन्छ नि।
थाहा छ मलाई त्यो पनि।
अनि फ्ल्यापलाई थाहा छ, हामी पहिला त्यहाँ हुन्थ्यो हुन्छ नि, काम गर्थ्यो। अनि लुगेन वाज, लुगेनसँग त्यति काम गर्दैन थियो हामी, तर थाहा थियो लुगेन छ भनेर।
लुगेन दाइ त अति भयो
अनि लुगेन आउँथ्यो बिटहरू पनि गर्नु हुन्छ नि। त्यो दिन पनि थियो यार।
है?
ओ माने फेमियम हुन्छ नि, तिमीले क्या सम्झाइदियो कि यस्तो यस्तो दिनहरू के। त्यहाँ सही हो। जस भनेपछि लुगेनले त्यो बिट गरेको।
हजुर। हजुर।
हाई ब्रो यार।
लुगेन दाइले गर्नुभएको थियो। I think Lugen दाइले पछि change his name as well.
के राख्यो?
अर्कै के राख्नु भएको थियो, I'm really sorry Lugen दाइ, I'm sorry for that, but पछि चेन्ज गर्नुभएको थियो दाइले। तर या।
लुगेनले के भन्दो रहेछ भने चाहिँ सरकार मेरो स्कुल कि कलेजको फ्रेन्ड भन्दो रहेछ कि मान्छेहरूलाई। म चाहिँ हो भनिदिन्छु कि।
म त राम्रो लाग्छ सब त्यो मेरो स्ट्रगलिङ फेजको मान्छेहरू नि त।
हो।
अनि I fucking remember everyone.
होइन, मेरो पनि स्ट्रगलिङ फेजको मान्छेहरू हो होइन। He was also struggling, I was also struggling हुन्छ नि। We just wanna make thing good, तर भएन, we didn't work out हुन्छ नि। कतिवटा म्युजिक पनि गर्नु खोजिरहेको थियो, अब भएन उसँग। एउटा बिट गर्नु खोजेँ, भएन, फक that shit हुन्छ नि। त्यो पछि पास्टको कुरा नगरौँ, फ्युचरको कुरा गरौँ। यो मानस दाईको क्वेसन, अपोलो लो आउँछ कि आउँदैन रे?
Okay. So we actually working on it, दाइ। अनि अपोलो लो नै चाहिँ भन्दिनँ म, but it's gonna be something new. तर 100% स्योर भइसकेको छैन, but yeah, we are trying to work with Caliber again. Like Caliber is GG दाइ, it's very easy to work with Caliber. अनि टु यङ अन्टरप्रेनर्स लाइक होइन, अनि दुईजनै दाइहरू एकदम यङ हुनुहुन्छ। सो या होपफुली यो समरमा we actually working to drop new shoes यो समरमा। अनि त्यसको लागि चाहिँ we still need to be invested more in the work. So भइरहेछ त अहिले कुरा चाहिँ।
अनि तिम्रो सेल्सहरू के छ अहिले?
मेरो त सोल्ड आउट भइसक्यो दाइ, सबै।
सबै।
सबै सोल्ड आउट भइसक्यो।
कङ्ग्रेचुलेसन्स। केमा चाहिँ कति पिस निकालेको?
1500 मात्रै दाइ।
आइ, दुईवटा घर।
Yeah.
सही, कङ्ग्रेचुलेसन्स। तिमी हुन्छ नि माको यो चिज हुनैपर्छ कि नेपालमा हुन्छ नि, सु गेम तिमीले निकाल्यो नि त, हुन्छ नि, मान्छेले देख्यो, अब मान्छेले अझै बुझ्छ क्या, हुन्छ नि, कसैले नगरेछ भने कसैले केही पनि बुझ्दैन क्या। अनि म माको I'm the happiest motherfucker होला हुन्छ नि, किनकि किन थाहा छ, तिमीले गरेर हुन्छ नि, अब पछिको जुत्तामा जाओस् भनेर आउँछ क्या।
Appreciate that दाइ। सही सही दाइ, फर्स्ट कपी नै मै कप हान्छु म।
म गिफ्ट दिन्छु।
ओके दाइ, अलिकति पऱ्यो मलाई होइन, मैले खास दाइ त्यो त्यो गिफ्ट कल्चर अलिकति हटाउनुपर्छ दाइ। Fuck that.
होइन, यस्तो यस्तो
दाइ, यस्तो हो दाइ, मलाई चाहिँ नो, तपाईँले यो you just love me, so you said like तँलाई गिफ्ट दिन्छु, बट यो होल पिआर दाइ, अनि यो म चाहिँ I'm not into it दाइ, के मी। अनि मैले मेरो जुत्ता I don't think मैले कसलाई पनि गिफ्ट चाहिँ दिएँ होइन। सुन्नु नि दाइ, मैले तपाईँलाई रङ भने होइन, तर मेरो पिओ मात्रै क्या दाइ। सो मेरो जुत्ता आउँदाखेरि there were lot of मेरो, सो दाइ, मैले अघिदेखि भन्दै कि भन्दै भनेको छ नि, is the closest friend I've got. Like, I have very good friends, but he's with me like 24 hours. Wherever the fuck I go, he always there for me. Like, you get me? मैले उसलाई त दिइनँ क्या, लाइक बुझ्नु भएन, उसले आफै किने हो क्या जुत्ता। Like people can like backlash me on that.
नदे ल।
You can backlash me on that, but म अभियसली म धेरैजना मान्छेले दिन्छु नि दाइ, तर I was just against it. Like हुन्छ नि दाइ, यो पिआर हुन्छ नि, जस्तै अब मैले तपाईँलाई जुत्ता पठाएँ, जुत्ताको प्राइस वाज 5500, 5500 होइन दाइ।
5500। मलाई
अब त्यो 5500 मलाई परेको थियो भन्दा लेस हो नि त होइन। म तपाईँलाई जुत्ता पठाएँ, अनि त्यसपछि तपाईँलाई जुत्ता पठाएँ, तपाईँले एउटा पोस्ट हालिदियो, ओके ल thanks fake यो यो भनेर, I keep nagging, दाइ त्यो जुत्ताको लगाएको नि फोटो हाल्नु ल, दाइ त्यो जुत्ता लगाएर कहीँ गएछ भने मलाई पोस्ट हाल्नु ल, you get me? बुझ्नु दाइ?
मलाई थाहा छ।
यो खास that's how it works.
भन न।
Like if I invested 5500 MRP on you, I'm definitely gonna ask for more, होइन? अनि यो मलाई पनि भएको क्या दाइ, पिआर छ 20 रुपियाँको, पोस्ट हाल्नु पनि छ 100 रुपियाँको टाइपको क्या, like so I'm like that's the reason मलाई maybe a lot of people knows about it as well. मलाई पिआर छ, तपाईँको लागि पिआर छ भने त लाइक मलाई क्या लाग्छ दाइ।
म तिमीलाई एउटा भन्छु, गोल्ड स्टार क्या, मेरो भाइको पोखरामा सोरुम छ क्या, अनि is a good rapper हुन्छ नि, अनि उसको सोरुम छ, अनि उसले मलाई गिफ्ट दिएको थियो कि दाइ कुन चाहिँ जुत्ता लिएर जाने लगाउनु न भनेको थियो। अनि एउटा जुत्ता मलाई मन परेको थियो, किनकि मलाई फेरि दौडिनु मन लाग्छ क्या, I love हुन्छ नि त्यो दौडिनु क्या।
राइट।
अनि ल मलाई दौड्नलाई यो हुन्छ है भनेर म लिएर हिँड्यो। उसले मलाई के भनेको थियो चाहिँ, दाइ फोटो पनि खिचेर पठाउनु न भनेको थियो क्या, तर उसले अहिलेसम्म फोटै पाएन क्या, किनकि मबाट त्यो हुँदै हुँदैन।
राइट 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 राइट।
त्यो एउटा माया हो।
But you know how it works, like मैले भने बुझ्नु नि त भने जति मनबाटै मैले तपाईँलाई दिएँ पनि, but at the end of the day I want something back from the investment I have made, like बुझ्नु नि त। अनि त्यो त बरु गर्दैन गर, that's alright.
Exactly. अनि अर्को इन्सिडेन्ट चाहिँ तिम्रो म दुबई जाँदाखेरि सुशान्त केसी र मेरो दुबईमा सो थियो क्या।
राइट।
अनि
कस्तो अस्ति मार्चमा हुँदै?
होइन, धेरै अगाडि यार, यो 17, 18 त्यस्तो होला।
धेरै अगाडि। ओके। सुशान्त सुशान्तले अस्ति रिसेन्टली गरेको थियो नि त्यही बेला।
ए, 19, 19, 19। होइन, त्योभन्दा अगाडिको।
ओके।
उसको पनि फर्स्ट इन्टरनेसनल टुर रहेछ, मेरो पनि फर्स्ट थियो।
राइट।
अनि एउटा हेडफोन गिफ्ट दिएको थियो क्या।
कहाँ थियो दाइ सो? एस्टोरिया कि एभरेस्ट?
एभरेस्ट, एभरेस्ट। एभरेस्ट। अनि के अरे अबुधाबीमा त्यो के
या।
हुन्छ नि, त्यहाँ थियो। अनि एउटा हेडफोन गिफ्ट दिएर रहेछ।
कसले दिनुभएको थियो?
हजुर?
कसले दिनुभएको थियो?
अशोक दाई।
अशोक दाई, मलाई थाहा थियो।
अशोक दाई
बिग लभ अशोक दाई।
हेडफोन दिएको थियो। अनि सरकार त्यो फोटो पठाइदेऊ न भनेको थियो, अहिलेसम्म पठाएन। मैले हेडफोन बिग्रिसक्यो।
राइट।
अब के गर्नु त, आम सो सरी।
त्यही हो दाइ।
अब हामीबाट पाउँदैन।
मलाई चाहिँ अलिकति त्यही दाइ, यो पिआर कल्चर चाहिँ मलाई अलिकति no people have, so whatever the fuck I'm talking, यो मेरो पिओभी मात्रै हो दाइ। पिपुल have कसको बिजनेसै त्यसरी रन भइरहेको छ दाइ, कोही कोहीको होइन, कोही कोहीले पिआरै पठाएर मात्रै पनि सबले लगाइरहेछ भनेर त्यो बिजनेस भइरहेछ। So they got their own strategies, people can work that way, but म चाहिँ
Exactly. अनि त्यो यो कुरामा हुन्छ नि, we talking about business हुन्छ अहिले। अनि बिजनेसमा चाहिँ म तिमीलाई के सोध्नु मन लाग्छ भने चाहिँ नि, एसटीम्यानको पनि कुरा निकाल्यो क्या तिमीले, त्यही भएर जोडाउनु मन लाग्यो मलाई। तिमीले एल्बम निकाल्यो नि त, you talking about like 18 tracks, like 28 tracks होइन?
28 tracks.
सेल्स तिमीले कसरी गर्यौ?
Sales, fuck that, man. I don't even give a fuck about it. मलाई थाहा पनि छैन दाइ कतिवटा सेल्स भयो भनेर। सेल्स भयो होइन, सेल्स त भएको हो, बट अस्ति रिसेन्टलीमा अर्को एउटा पडकास्ट खाएको थिएँ दाइ हाम्रो अनिल सरको।
ए, अनिल शाह।
त्यसमा आनी म्यामले कुरा गर्नुभएको थियो, यही कुरा गर्नुभएको थियो, like people don't know like how much of investment we put on एउटा गीतमा होइन। अनि सो मेरो last album sales, if you talking about last album sales दाइ, मेरो मैले भने नि, मलाई अहिलेसम्म मैले हिसाब पनि गरेको छैन होला, like how many I sold, कति कपी गयो भन्ने कुरा। I'm glad people were buying होइन। अनि 28 सङ्ग्स एउटा एल्बममा, अनि it was, I don't know, 1,000 rupees something like that. अनि यो अहिले जुन एल्बम आएर छ, नयाँ album Life as a Movie, Life as a Movie, Movie दाइ।
के अरे? Life as a movie. Alright, let's go.
यो Idea चाहिँ मैले खास जे अथरबाट पाएको हो।
Let's go.
Like we were tour in 2019मा Nepal tour भइरहेको थियो हाम्रो।
Okay.
अनि त्यति बेला जेले कुरा गरेको थियो, ब्रो एल्बमको नाम Life as a Movie, life is a movie. Like I don't know about अरूको, बट मी माइसेल्फ, मेरो life, I live my life as my movie, like हुन्छ नि दाइ, होइन दाइ।
Likewise.
अनि त्यही भएर चाहिँ एल्बमको नाम त्यो। एल्बम, यो एल्बममा चाहिँ के के छ भन्दा it's all about my life, like what the fuck I been through, what the fuck म कुन पोइन्टमा पुगेर कुन पोइन्टमा झरेर फेरि कहाँ पुगेँ, like के me, it's all about me, my life. So यसको एल्बमको नामै लाइफ एज अ मुभी हो। So I don't have no expectation as well.
Nice.
फेरि दाइ, I'm just glad मेरो एल्बम निस्किन्छ, म निकाल्छु, I have a platform to bring that out. I'm just glad on that. I don't, that might sound harsh, but yeah, I would love to see people buying it, but if they don't, I don't give a fuck.
होइन, we never give a fuck हुन्छ नि, we love to fuck हुन्छ नि, त्यो छँदैछ यस्तो कुराहरू होइन, यस्तो कुरा होइन छँदैछ, यस्तो कुरा छँदैछ।
Let's not go there.
अनि कहाँ के भन्नु लागेको थियो, let's no.
That is all about fucking and licking and
Yeah, I love that shit.
No, I'm sorry, let's not go there. Okay.
हुन्छ नि, I love that shit. अनि यो कुरा के भन्नु लागेको थियो उसलाई भने चाहिँ, नयाँ एल्बम चाहिँ अब कहिले रिलिज हुन्छ?
Oh my God, that tough question. खास गरी the whole plan was March, but didn't go according to the plan. So अब we're trying to fix new date, and then so I'm just waiting on Class X to give me the date. That's it.
Okay. अनि तिमीले अघि भन्यो नि त, त्यही के भन्छ, कन्ट्र्याक्ट नै रन भइरहेछ, रिरनमा त्यही छ, त्यो त कन्ट्र्याक्ट भयो होइन।
Right.
अनि तिमी चाहिँ के छ अहिले क्लास एक्समा?
म त आर्टिस्ट मात्रै हो दाइ, आर्टिस्ट मात्रै हो दाइ।
आर्टिस्टमा त पछि प्याचै दिए यार,
म त आर्टिस्ट मात्रै हो। No, there's a दाइ मलाई
ए हात साथ हेर्छ क्या।
अनि मलाई दाइ I get a lot of question यो कुरामा चाहिँ, like you know how I represent Class X all the time, every time. No, so they actually give me an opportunity like to be more than an artist, but I was like, nah, I love to be what I am in Class X. So त्यही भएर चाहिँ म अहिले पनि आर्टिस्ट मात्रै हो दाइ। अनि मैले अघि भर्खर एउटा पोस्ट पनि गरेको थिएँ, like I'm done working for relation, I'm done working for दाई भाइ दिदी बहिनी एन्ड अल।
ठिक छ।
If you मैले चाहिँ अब थ्रु this podcast मैले राम्रोसँग लाउड एन्ड क्लियर भने, if anyone has a show like हुन्छ Lovek, you have to perform. जस्तै अब दाइ, don't take me wrong, तपाईँले मेरो जति रिलेसन भयो नि दाइ, तपाईँले मलाई if you talking about Lovek, कालीमाटीमा तिमीले सो गर्नु पऱ्यो भने नि, the first thing I'm gonna say is like दाइ please talk to Class X.
Exactly.
किनभने you know I cannot deal with that.
तिमीले तिमीले सत्य त बोल्यौ।
मेरो क्रुमा दाइ, मेरो क्रुमा दाइ। दाइ, मेरो क्रुमा I've got 14 people. मेरो crew, when I'm performing on stage, मेरो 14 people छ। डजन्ट मिन म एउटा दाइ, मेरो एउटा सोको चार्ज अहिले बल्ल यत्रो वर्षपछि बढेर 5,50,000 छ।
केटा।
होइन दाइ, एक्सक्लुडिङ ट्याक्स। नो दाइ, I'm speaking fact.
Cheers, cheers.
होइन दाइ?
5 lakh
50,000 होइन, I'm speaking facts दाइ। अब इमेजिन दाइ, 5,50,000मा I have to split to 14 people.
14 People.
अनि मेरो कम्पनी। अब मसँग कति बाँकी हुन्छ होला? सो यो अहिले बल्ल बल्ल 5,50,000 पुग्यो भने it's after, I don't know, 5 years यत्रो काम गरेर दाइ, होइन? अनि त्यो पनि महँगो भयो भने चाहिँ that's right. Maybe मेरो मैले त्यस्तो बिच चलाएको छैन, त्यो हिसाबले उनीहरू महँगो भनेर छुट्टै कुरा। बट नो the fact, मैले कतिजनालाई स्प्लिट गरिरहेको छु, मैले कतिजनालाई के गरिरहेको छु। अनि then it comes relationship. भाइ यार, मैले गर्नु लाग्यो यार, पैसा मिलान। अनि मैले जहिले मेरो side of the fucking penny that I'm earning, अनि त्यो साइडबाट मैले घटाएर, अनि ए ल दाइ, तपाईँको लागि म यति गरिदिन्छु, ए अङ्कल, म तपाईँको लागि यति गरिदिन्छु, ए यस्तो यस्तो, बुझ्नु भएन मैले भने?
यो कल्चर छ।
फक, मैले आज भर्खर, अघि भर्खर पोस्ट गराएँ, I'm not gonna work that way. If class एक्सले मलाई सो गर भन्यो भने म गर्छु। मलाई पर्सनली आएर कसले सो गर भन्यो भने
Talk to Class X.
I'm sorry, no relationship here. We can meet at the bar, we can meet at my apartment, like हुन्छ नि, बसौँला, That's on me, drinks on me, like I don't give a fuck.
दुई चारवटा रक्सी म खिलाइदिन्छु।
But when it comes to work, I'm not gonna work with the relationship anymore. मलाई ब्रो दाइ यति टर्चर हुन्छ।
म बुझ्छु यस्तो कुराहरू।
अब यस्तो हुन्छ नि त, हाम्रो क्लासेसको रुल चाहिँ कस्तो हुन्छ, I don't know, जो दाइ, please don't kill me.
Been there, done that.
अब क्लासेसको रुल कस्तो हुन्छ भन्दाखेरि, अब मैले जस्तो दाइ तपाईँले मलाई ल भाइ तपाईँ सो गर्नु पऱ्यो भने मैले तपाईँसँग मेरो रिलेसनको हिसाबले मैले क्लासेससँग काम गरेँ नि त। मैले दाइलाई, दाइ ल it's on me, म गराउनुहुन्छ। अब तपाईँले पैसा नदिएपछि क्लासेस चाहिँ मलाई भन्दैन नि त, तपाईँलाई कहाँ भन्छ?
साँचो कुरा नि यो फेरि।
So that's what's happening. अनि त्यस या न एकचोटि होइन दाइ, दुईचोटि तिनचोटि अब।
You need to smoke के।
या।
मैले बुझिसकेको छु, you need to relief चाहियो क्या तिमीलाई। होइन, यो चिज हुन्छ, यो मैले
It's just not me दाइ, I think है, it's just not me, I think सबैजना is going through.
Yes sir, मैले त्यही भएर हुन्छ नि, मेरो पोडकास्टमा जहिले नि यो सोधिरहेको हुन्छ क्या, के छ त रिलेसन हुन्छ नि, के अरे इभेन्ट अर्गनाइजरसँग पैसा के छ, के भएको छ भनेर म सोधिरहेको हुन्छु क्या। अब तिमीले चाहिँ नसोधिकन त्यो भन्यो क्या, किनकि you been through that shit.
यस्तो हुन्छ दाइ फेरि, म चाहिँ फेरि मलाई चाहिँ I love to take things both way, like हुन्छ नि, म आर्टिस्ट मात्रै भएर भन्दा पनि अर्गनाइजर नै गाह्रो हुन्छ नि दाइ। होइन, अर्गनाइजर नै गाह्रो हुन्छ।
बुझिरहेको छु।
लाइक जस्तै मैले भने दाइ, I'm charging 5,50,000 per show होइन, एउटा सोको। अनि then अब जस्तै यावेशलाई एड गर्यो, Yavesh is charging 5 lakhs, बुझ्नु दाइ? अब फेरि ओके, let's say
Dong.
डङको थाहै छैन दाइ मलाई। ओके, let's say ल बन्दुकीलाई एड गरेर दाइ आर्टिस्ट होइन, अब उसको चार्ज भयो 2 लाख दाइ। त्यो सबै टोटल गर्दाखेरि अब हेर्नु त यहाँ 5,50,000, 5 लाख, 10,50,000 भयो होइन, 12.5 लाख त टोटल भइसक्यो। अब अर्गनाइजरलाई पनि गाह्रो छ नि त दाइ, अन्डरस्ट्यान्डेबल।
धेरै गाह्रो।
अब त्यो अनुसारको मिडियम बनाएको छ नि त फेरि, होइन त? त्यो अनुसारको तिमीहरूको पेमेन्ट मेथड, पेमेन्ट पनि त्यसो बनाएको छ। सो या दाइ, अब त्यो कहिलेकाहीँ अब प्रफिट हुन्छ, कहिलेकाहीँ लस हुन्छ, अब त्यो त्यही हो। अनि फेरि लास्टमा गएर अननोन मान्छेसँग काम गर्ने हो भने we don't give a fuck about तँलाई प्रफिट भयो, लस भयो, तँलाई यो भयो, ए तँलाई यस्तो भइरहेछ, मतलब हुँदैन। चिनेको मान्छेहरूसँग चाहिँ हामीले त्यो अब कन्सिडर गर्नुपर्छ भन्ने कुरा मात्रै। That's the reason I'm like, no, like fuck it, not anymore. म पर्सनली चाहिँ म कोहीसँग काम गर्दिनँ भन्नु
ठिक छ। अब यस्तो हो, विपुल छेत्रीले एक टाका 5 लाख, 7 लाख, 10 लाख, 12 लाखसम्म ल्याएको थियो हुन्छ नि, उसको टाइम चलाएको थियो नि त, ल्यायो। अब अहिले हुन्छ नि चलाएको छैन, तर अहिले 25 लाख कि कति के के लाख कति लिन्छ अरे क्या, अझ बेसी लिन्छ अरे क्या।
That's for the, I think that's for the reputation.
Exactly के, त्यो केटाहरू पनि त्यो लेभलमा जाँदैछ कि।
Right.
अनि मलाई त्यो खुसी लागेको छ। अनि फक that इभेन्टको मान्छे हुन्छ नि, हाम्रो दाजुभाइ हुन्छ, फक हिम, फक हर हुन्छ नि, चाकमा होइन हुन्छ नि, अनि मुखमा पनि होइन हुन्छ नि, जस्ट फक that seat हुन्छ नि। अनि तिमीले नाच्नु चाहिँ कहाँबाट सिक्यो क्या?
बच्चादेखि नै।
बच्चैदेखि हो। म भने नि त, पढाइ बाहेक सबमा कडा थिएँ कि म।
त्यही त, तिम्रो सो हेरेर आउँछ होइन?
दाइ, त्यो ब्याकफ्लिपको कुरा नगर्नु।
होइन, त्यो त अरू आउँदैछ, त्यो आउँदैछ। मार्सल आर्ट तिमीले दिइसकेको छौ।
बच्चैदेखि दाइ। डान्स पनि अब या स्कुल पढ्दाखेरि म स्कुलमा आउँदा गीतभन्दा पनि बढी डान्सै हानिदिन्थेँ म स्कुलमा पनि। अनि त्यसपछि मेरो माउले त मलाई डान्स एउटा एकाडेमीमै हालिदिएको हो क्या।
हो र?
बच्चामा हुँदाखेरि।
त्यो टाइममा कल्चर के मलाई थाहा।
यो कहिले कुरा थाहा छ दाइ? यो म भन्छु दाइ, कहिले भन्दाखेरि तपाईँको नगरकोटमा त्यो भूतको फोटो आएको थियो नि दाइ।
ए,
हो, भूतको फोटो आउँदाखेरि म त्यो बेला डान्स क्लास गर्थेँ क्या दाइ। It's way back. So यस्तो भयो क्या दाइ, मलाई एउटा दाइले भन्नुभएको थियो, I'm not gonna take the name, but is well known, I guess. You know, दाइ के भन्छ अरे, jack of all
trade of none.
None होइन दाइ, तर I'm jack of all क्या दाइ, बुझ्नु भएन? किन दाइले मलाई कसरी बुझाउनु भन्दा, किन भन्दा I'm jack दाइ, म दर होइन नि त, जे भने म गुलाम त हो नि त, दरभन्दा माथि हो क्या। You get me?
Got you.
म किङ क्विन अनि त्यसपछिको हिरो हो नि त दाइ। मेरो अन्डरमा त अझ 10 जना छ म चाहिँ।
छ।
लाइक मी, अनि why the fuck you even like try to be ऊ, बुझ्नु भएन? I'm jack of all. I'm jack of all.
मलाई यसरी हुन्छ नि, कसैले पनि बुझाएको थिएन आजसम्म के। कसो दामी।
दाइ, तर I love to be that person, like jack of all, like मैले भने नि दाइ, I'm into, I might not look like that, but I'm into sports होइन, अनि
You not look like that भन्दा पनि हुन्छ नि, तिमी you got that shape के। हुन्छ नि, ज्यानको सेप छ क्या, त्यो सेपले चाहिँ बुझ्छ मान्छेले, हुन्छ नि, तिमीसँग त्यो कला छ है भनेर। तर गरेको छ कि छैन चाहिँ थाहा छैन।
म कस्तो के गरेको छ कि छैन दाइ?
त्यो चाहिँ थाहा छैन क्या मान्छेले, थाहा हुँदैन क्या।
हजुर दाइ। त्यो मैले भने नि दाइ, I love to post less about मेरो personal life.
त्यही भएर थाहा
I just love to post my यो ऱ्यान्डम सिट, यतिकै ऱ्यान्डम कुराहरू मात्रै, फनी कुराहरू, रमाइलो कुराहरू। I love to post everything, a lot of things about the fuck मेरो डेली लाइफमा, तर मेरो पर्सनल कुरा चाहिँ I post very less.
Exactly, जति कम त्यति राम्रो रे।
राइट दाइ।
मलाई त्यही मनपर्छ। अनि होइन, तिमीसँग यति बवाल फ्यान बेस छ क्या।
हजुर।
यति बवाल।
I'm glad.
है।
I'm very happy for
I really appreciate हुन्छ नि त्यसलाई, हुन्छ नि, तिम्रो फ्यानहरूलाई पनि ताली छ है केटा, ताली बजाइदियो नि यार फ्यानहरूलाई। केटा, एप्रिसिएट क्या। अनि कसै फ्यानले त्यो राम्रो त सब धेरैले गर्छ।
हजुर।
कहिलेकाहीँ कुनै फ्यानले नराम्रो गरेको केही इन्सिडेन्ट छ तिमीसँग?
I don't remember. मैले चाहिँ गरेको छ होला त्यहाँ नराम्रो, बट I don't remember कसले मलाई के नराम्रो गरेको। अब त्यो text sex and fucking shit त छुट्टै हुन्छ दाइ, बट मैले कुनै कुनै ठाउँमा the condition, त्यो सिचुएसन नराम्रो भएर maybe I misbehaved. I take responsible for that, but yeah, मेरो यसो एक्सपिरियन्समा चाहिँ I don't know, मसँग बोलाउनु भएको मान्छेहरू चाहिँ कसले मलाई मिसबिहेभ यताउति गर्ने चाहिँ गरेको छैन।
एक्ज्याक्टली।
त्यो I think मलाई पर्सनली देख्ने बित्तिकै यसलाई सक्दैन होला जस्तो फिल हुन्छ होला क्या दाइ।
होइन, त्यो त हुन्छै हुन्छ, त्यो हुन्छै हुन्छ, हुन्छ नि बा, कसम कसैले नभनोस्, हुन्छ नि, त्यो हुन्छै हुन्छ, किनकि तिमीसँग ज्यान छ, हाइट छ, हुन्छ नि।
हजुर।
सक्ने कसले क्या, निमार्दियो भने सकेन कहाँ, निमार्दियो चिमार्दियो भने सकेन भने।
त्यस्तो गर्दैन दाइ।
ठिक छ। अनि नयाँ अब अरू आर्टिस्टहरू के फेरि ल्याउने हो कि के हो?
त्यो त that's never gonna stop नि दाइ। त्यो अब हुने चिजलाई रोकेर कामै छैन क्या। It just who is very dedicated, who is very serious, who has potential भन्ने कुरा हो। त्यो जहिले स्काउटिङ, जसरी मैले यावेशलाई स्काउट गरेँ, जसरी मैले ओसिनलाई स्काउट गरेँ, त्यो scouting has will always be up. So त्यो भइ नै रहेको छ त।
सही हो नि, त्यो गर्नै पऱ्यो, किनकि इन्डस्ट्री बनाउनेमा हिँडिरहेको छौँ नि त हामी।
हजुर दाइ, हजुर।
हामी एउटा कम्युनिटीमै मात्र हिँडिरहेको छैनौँ नि त। त्यो हुनैपर्छ। अनि you doing like हुन्छ नि, you did Yabesh, you did Oshin.
हजुर।
They are हुन्छ नि all singers. What about rappers?
टफ क्वेसन दाइ। यस्तो हो, so I love all जनरको music दाइ। I'm into every genre, like I'm into metal, I'm into R&B, I'm into every, म सबै जस सबै जनरमा छु। It just दाइ, कोसँग पोटेन्सियल छ भन्ने कुरा मात्रै हो। I'm scouting every day, every time, like हुन्छ नि, every time I open the fucking Explorer मेरो इन्स्टाको, I always
ल, म एकचोटि उता हेरेर भन्छु है त।
ल।
आए केटा, अङ्ग्रेजी बेसी बोलेको छ होइन, त्यो नबुझ्यो होला, नेपालीमा भन्छु। उसले हेरिरहेको छ अरे सबै चिज, अनि उसले लिएर आउँछ अरे है। को को मलाई मेसेज गर्छ नि, दाइ गरिदिनु पऱ्यो भनेर, ऊ अबदेखि उता भन्ने। म क्लियर हुनु पऱ्यो।
हजुर।
अब आनन्द भयो नि त मलाई।
म्यासेज मात्रै भन्दा पनि अलिकति केही पोटेन्सियल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने मलाई फेरि यावेशकोमै कुरा आयो, यावेशले मलाई फलो गरे पनि उसले मलाई कुनै टेक्स्ट गरेन क्या। मैले उसलाई आफै थाहा पाएको क्या दाइ मैले, लाइक who is he भनेर। उसले he was loud on his action more than words भयो नि त दाइ।
Exactly, that's what we supposed to be.
Yeah, अनि त्यही हो, same goes to Ocean as well. त्यही हो, I'm watching y'all, man.
जाओस्। अनि त्यो गर्नुपर्छ हुन्छ नि, as a hit developer भन्छु कि म चाहिँ, हुन्छ नि, त्यो हेर्नै पर्छ मान्छेहरूलाई, हुन्छ नि, को कस्तो त्यो हेर्नै पर्छ। अनि हामी म्युजिक धेरै कुरा गऱ्यो हुन्छ नि, अब हामी कहाँ जाउँ भने चाहिँ नक्सलमा जाउँ क्या।
नक्सल, हजुर।
नक्सलमा जाउँ। नक्सलमा एउटा ठाउँ छ क्या, हाँडी गाउँ भन्ने।
त्यो दाइ हाँडी गाउँमै पऱ्यो, त्यो नक्सलमा पर्दैन दाइ।
परेन?
डिस्प्युट हुन्छ दाइ फेरि।
हो र?
त्यो हाँडी गाउँमै पर्छ, गहना बोरीमा पर्छ।
ए मलाई सरी ल।
त्यो हाँडी गाउँमै पऱ्यो दाइ।
अनि छोडिदियो, मेरो कहानी छ।
ओके, तपाईँ त्यहीँ पढ्नु भयो नि दाइ क्याम्पेनमा?
क्याम्पेन पढेँ। अनि हाम्रो क्याम्पेनभन्दा अगाडि कुरा फेरि है। अनि मेटलको कुरा गऱ्यो भने मात्रै निस्क्यो क्या।
ओके ओके
अनि के के थियो भने चाहिँ म त हिपहप पहिलादेखि, अनि मेरो साथीले मलाई मेटल कन्सर्ट लिएर गयो क्या, मेटल जात्रा।
कता भएको थियो दाइ? कता भएको थियो?
जी हल।
यता दाइ, यताको?
जी हलमा क्या, पहिला जी हल त खाली थियो नि त।
यताको होइन दाइ, यो ओके।
ठमेलको। ठमेलको जी हल त खाली थियो नि त पहिला। अनि लिएर गयो, म यसरी के उभियो, केटाले थाहा छ नि त, म फर्स्ट टाइम चुज प्यान्ट लगाएँ क्या त्यो दिन।
दाइ, त्यो ठाउँ अनुसारको भेषमा जानु।
अनि माथि ब्ल्याक लाउनु पर्ने रहेछ भन्छ नि मेटलमा। मेरो चाहिँ त्यो पोलो टी सर्ट, त्यो स्ट्राइपवाला के हुन्छ नि, त्यो थियो। म यसरी हेरिरहेको छु, ए गर्छ। I love the music के, मलाई बबाल मन परिरहेको छ क्या। केटाले के भन्छ, ओइ तँलाई चित्त बुझेन है भनेर। होइन, मलाई मन परिरहेको छ, किन हल्लाउनु पऱ्यो नि त। I know how to हुन्छ नि त्यो टाउको हल्लाउने।
प्लान।
होइन, तर म त्यो खोजिरहेको छु क्या, यो पार्टमा चाहिँ हिपहपलाई चाहिँ के छ त, कसरी ब्लेन्ड गर्न सकिन्छ भनेर हेरिरहेको छु। केटा सबजना छ नि। त्यो टाइममा ठ्याक्क ऊ एउटा केटा भेटाएको थियो क्या, हाम्रो लङ वे ब्याक हुन्छ नि, फ्रेन्ड हुन्छ नि, अब त्यो मलाई चिन्दैन। उसले चाहिँ मलाई के भनेको थियो चाहिँ, हामी कहाँबाट आयो भने चाहिँ अब हामी त ब्ल्याक मड स्ट्रिट भन्थ्यो नि त कालीमाटीलाई। अनि हामी चाहिँ कालीमाटी ब्ल्याक मड स्ट्रिट भने होइन। अनि उसले भन्छ नि, म चाहिँ पट भिलेजबाट आएर क्या।
हाँडेको।
म चिज भएर क्या, कहाँ यो पट भिलेज भयो? अब ब्ल्याक मड स्ट्रिट त हामीलाई थाहा छ नि त, पट भिलेज थाहा छैन। कहाँ यो पट भिलेज?
त्यो दाइ, ओके, I know एउटा दाइ, I forgot his name, fuck, I forgot his name. दाइ पुरा हिपहप थियो, क्याप यस्तो यस्तो लाउँथ्यो।
मैले?
होइन, त्यो दाइ थियो हाँडीगाउँको दाइ।
होइन, त्यो मैले त्यो छैन, स्टप्स एन्ड अल that shit हुन्छ नि, त्यो यस्तो स्किन त्यो मभन्दा अलिकति सिनियरै थियो जस्तो लाग्यो, किनकि यस्तो उमेर हेर्दा पनि त्यो देखिन्थ्यो। जस्तो he was my friend हुन्छ नि, he is my friend होइन, म चाहिँ मेरो साथीहरूको साथी भएर क्या। अनि त्यही त्यो उसले भनेको थियो कि पट भिलेज भनेर क्या, त्यहाँबाट मैले थाहा भयो, ए हाँडी पट भिलेज।
तर दाइ, लट अफ, I think, जस्तो तपाईँ पनि नक्सलसँग रिलेट गर्छ, राइट? मैले चिनेको दाइहरू everyone relates at the end of the day, त्यो एउटा स्ट्रिङ is attach to Naxal क्या दाइ। अनि जस्तै अब नक्सलको दाइहरू सबैजना हाम्रो सिनियर दाइहरू जुन हामी म सानो हुँदाखेरि सिनियर दाइहरू, अनि सो मैले त्यो एउटा फेज पनि देखेको त्यहाँ, नक्साल कालापुर were not used to like हुन्छ नि गेट अलङ, नक्साल मैदेवी used to not get along, Naxal Dilli Bazaar used to not get along, like me. अनि त्यो त्यति बेला त्यो फेजै त्यस्तो थियो नि त दाइ। अनि म चाहिँ एकदम न्युट्रल, मेरो फेरि स्कुल पनि डिल्ली बजार होइन दाइ, स्कुल डिल्ली बजार। Like I was very young, like I was very young to be in this dispute and all. अनि मैले बवाल पिटे खायो भनेको चाहिँ एकचोटि ऊ मैदेवीमा क्या। अनि अब तर म चाहिँ फेरि वाइल्ड you know सोझो क्या दाइ, म सानो देख्ने, लाइक मेरो बुझ्नु भएन, म वाइल्ड सानो देख्ने। त्यति बेला चाहिँ त्यो मुसेको क्या साथीहरूसँग बवाल पिटेको दाइ, सातजना आठजनाले एकजनालाई घेरेर हानिरहेको छ होइन। मैले त अनि यस्तो लुकेर एक अपर हानेर टाप हानिदिएको, तर मेरो दुईजना साथीले चाहिँ बवाल पिटे खाएको थियो। So that was the era, like you get me? त्यो कोही no one used to get along with no one. अब जस्तो नक्साल कमल पोखरी नै मिल्दैन थियो दाइ।
हो, साँचो कुरा।
होइन? कमल पोखरी हामी जुन साइडमै छ नि त कमल पोखरी, नक्साल कमल पनि मिल्दैन थियो, नक्साल लाजिम्पाट मिल्दैन थियो, नक्साल बालुवाटार मिल्दैन थियो। अनि जस्तै अब तपाईँ क्याम्पेन पढ्नुभयो भनेको थियो, अनि त्यो क्याम्पेनमा त म त वाइल्ड बच्चा हुन्थ्यो, बच्चा थियो नि त। अनि त्यो क्याम्पेनमा त झगडा पर्थ्यो नि त, अनि हामी चाहिँ हेरेर बस्थ्यो क्या।
मादरचोदहरू। साला यस्तो क्या, अब आफू त गरिबको बच्चा होइन, गरिब त के भन्ने मान्छे, मेरो बाउले मिहिनेत गर्यो होइन, अनि क्याम्पेन गयो। त्यो एउटा ऊ के क्याम्पेन किन पढ्यो भने नि त्यो मान्छे बच्चादेखि अब हाम्रो पालामा हुन्छ नि।
सो एउटा मलाई थाहा भएको अनुसार चाहिँ क्याम्पेनमा चाहिँ all the rich motherfucker used to study there.
कलेज थियो?
मेरो साथीहरू पनि छ क्या, I'm really sorry man, मेरो साथीहरू पनि फ्रेन्ड्स, जस तपाईँ जसरी त त्यहाँ पढ्नुभयो, म सानै थिएँ होला, अन्त म सानोबाट देखेको, अनि म ठुलो भएपछि मेरो ब्याचको साथीहरू हुन्छ नि त त्यहाँ, I friends and Campion पढेको साथीहरू पनि छ, is very close to me, उनीहरू जहिले भेटिरहेको हुन्छ मलाई होइन। अनि जस्ट the era जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ होइन त्यो। हाई अब अहिले जस्तै अब my friend Banduk is from Kalapul, we are like good friends, he's always there for me, I'm always there for him. I'm always there for him भन्दा पनि he's always there for me.
हामी बन्दुक पर्ने भने।
होइन? अनि त्यही हो दाइ, अब things have lot of
अनि मैले भन्नु खोजेको चाहिँ हामी किन क्याम्पेन पढ्यो भने चाहिँ सुनिरहेको नाम हो नि त। त्यो टाइममा अरू कलेजहरू त्यति पपअप थिएन नि त। अनि क्याम्पेन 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 भन्ने सुन्थ्यो। ल मान्छे क्याम्पेनै पढ्ने, गएर पढ्दा पैसा छैन, थाहा छैन हुन्छ नि, गएर पढ्दा आमालाई भन्यो, ओके गर्ने, ला गर्ने मान्छे दियो मैले।
म त I wanna give a big shout out to mom and dad होइन, because like I belong to middle class family as well होइन, अनि I've never be ashamed of that. मेरो साथीहरू वाइल्ड धनधनीहरू थियो, तर you know मेरो ममले मलाई सेकेन्ड कलेज चाहिँ दाइ महँगो कलेज पढायो, Morgan College, that was like hit college त्यति बेला। अब उसले उसँग पैसा छ छैन थाहा छैन मलाई, but like she invested on me. I think it's time to give her back अहिले होइन। अनि I'm proud of who I am at the point, like होइन, म त्यस्तो दाइ जस्तै तपाईँले भन्नुभएको थियो, म त्यस्तो धेरै कमाउँदिनँ, but whatever I earn, my family is happy with that होइन। Yeah, life is good, man.
Exactly, life supposed to be good के।
अन्त यस्तो हो।
That's why हुन्छ नि, मलाई त्यो म चाहिँ त्यो चाहन्छु।
I'm just grateful, like I'm living the life. There's a lot of people dreaming of it, like होइन?
हो नि। हो नि।
अनि म कहिले पनि ग्रान्टेड लिँदिनँ होला यो कुरा चाहिँ। जस्तै एकदम भर्खर भर्खर फेमस हुँदा, यङ यङ हुँदाखेरि दाइ हुन्छ नि, the amount of people I have earned, lot of them were useless. अनि अहिले स्टिल स्टिकिङ अराउन्ड, जसरी म भइरहेको छु त अहिले is because of my friend, because of people have earned होइन। अनि त्यही हो दाइ।
सही कुरा होइन, तिमीले भोगेको छौ, तिमीले बुझेको छौ के, त्यही भएर तिमीले हुन्छ नि जति पनि कुरा गरिरहेको छ नि त होइन, तपाईँले भने यति कमाउँदिनँ दियो नि त होइन भर्खर, तर जति कमाए पनि यो फ्यामिली is happy.
Right. That's the point.
होइन?
That's the point.
That's त्यो गोलै त्यो हो क्या, हुन्छ नि हाम्रो किन ओ ए क्या कहाँ गयो त्यो, यसको छातीमा ट्याटु छ क्या।
फ्यामिली कम फर्स्ट भन्छ क्या।
दाइ, मेरो पनि छ यहाँ फ्यामिली फर्स्ट।
है, यहाँ पनि, ए एकै यहाँ पनि रहेछ।
मेरो पनि छ family first, man. Family is always first.
त्यही कुरा हो।
No, दाइ, whatever the fuck it is, that family is always first, man.
Always, man, always.
मेरो coming back to the family, मेरो ड्याडसँग मेरो रिलेसन राम्रो भएको, I don't know, it's been like 7 years now, होइन? बिफोर that मेरो ड्याड र मेरो रिलेसन भनेको वाज एकदम brutal, like every time I used to see my dad, I used to be like एकदम ट्रमाटाइज, लाइक हुन्छ नि, अब मैले पिटी खान्छ यताउति Was like that.
ए, हो र?
But अब यो पोइन्टमा आएर सोच्दाखेरि चाहिँ if my dad was not like that, जस्तै उसले जुन एक्सनहरू लिएको थियो त्यो नल्याए भए म पनि यो पोइन्टमा पुग्दैन थियो होला। मेरो जुन पास्ट छ, होइन, what I used to do, what I had in my past, जस्तै अब मेरो क्लोज फ्रेन्डहरूलाई थाहा छ, if that was not my dad, म हुँदैन थियो होला अहिले। मेबी मेरो साथी, मेरो केटाहरूले त कि रेलमा कि जेलमा भन्थ्यो क्या।
धेरैले भन्थ्यो पहिला पहिला।
होइन दाइ? अनि मेरो क्यारेक्टर त्यस्तो थियो दाइ पहिला, होइन? अनि I always been very explosive, like हुन्छ नि दाइ, what the fuck, अँ के अरे यस्तो यस्तो, I've always been that way.
तिमी बढेको छोरा हो नि त मलाई।
अनि my dad used to be very strict on me when it comes to me and my brother as well. मेरो दाइ पनि, मेरो दाइ भाइ सबजना, he used to be very strict.
कतिजना फ्यामिली मेम्बर छ?
मेरो मेरो दाइ हो, मेरो दाइ, म अनि मेरो भाइ छ अमिर, is more than आफ्नै भाइ त होइन, is more than my own brother.
भाइ पनि छ?
Amir छ।
Not blood.
Not blood. अनि मेरो बहिनी छ आसमा छ, मेरो दिदीहरू पनि हुनुहुन्छ, होइन?
आफ्नै?
बट आफ्नै हुनुहुन्न, आफ्नो दाइ र म मात्रै हो।
मेरो पनि त्यही।
होइन? अनि सो मेरो दाइले पनि मलाई मेरो लाइफमा एकदम राम्रो रोल खेल्नु भएको छ, but I don't know, I'm pretty sure lot of people can relate दाइ, होइन?
म I can really relate के।
तर Whatever the fuck it is, तर जहिले पनि अब हुन्छ नि, म नै हुने क्या। अनि मलाई चाहिँ पर्सनली जहिले पनि मेरो अब मलाई दाइमा 10 रुपियाँ चाहोस् न, I never used to go and talk to my dad, like मेरो ड्याडलाई गएर 10 रुपियाँ भने त्यसले मेरो ड्याडले मलाई 20 रुपियाँको दिँदा हुन्थ्यो क्या, होइन? अब when comes to mom, मैले ममलाई 10 रुपियाँ भन्यो भने उसले जे भन्यो भने मलाई पचाइन्थ्यो क्या, बुझ्नु भएन? उसले मलाई 10 रुपियाँ दिन्थ्यो at the day.
मलाई
अनि but I'm glad, I'm happy, होइन दाइ? मेरो ड्याड पनि त्यस्तो स्ट्रिक्ट नहुनु भए म मेरो past, whatever the fuck I used to do, like what I used to consume हुन्छ नि, अब म जसरी मेरो फ्रेन्ड सर्कलमा हिँड्थेँ, maybe I would have end up that way, होइन? अनि my mom has played a very vital role in that because like she always trusted me on that. अनि सो या, अहिले मेरो ड्याड र मेरो relationship is very good. I always like हुन्छ नि, ड्याडसँग बोल्न।
होइन, तिमीले यो कुरा भनिसक्यौ। It's like two times हुन्छ नि, तिमी यति माया गर्दो रहेछौ भनेर हामीले बुझिसकेको छ। ए, हामीले बुझ्यो, बुझेन, बुझिसकेको छ। अनि मलाई फेरि एउटा चिज छ नि, एस्ट्रोलोजी भन्ने क्या।
Right, दाइ, I'm really into it, दाइ।
मैले औँलामा देखाएको छु क्या।
म थानस मात्रै हुनु बाँकी थियो।
मैले देखाएको छु।
That's because of my friend. That's because यो So I have a very good friend.
यसलाई ऊ भन्छ।
Her name is Anjita, होइन?
अन्जिता, ऊ अन्जिता?
अन्जिता।
अन्जिता what?
Anjita Basnet. So she is a very good friend of mine. अनि
ऊ के अरे, silence entertainment?
Yes. So she very good friend of mine. अनि उसले मेरो एस्ट्रोलोजी, whatever the fuck सबै उसले हेर्दा हुन्छ, सबै उसले गरिदिन्छ। अनि त्यसपछि yeah, she is the reason I have
Hello Anjita.
Kalimati बग्छ फेरि।
म यो तिमीलाई थाहा छ, मान्छेले मेरो यो आवाज निकालेर
यो दाइ दङले सेम निकालिदिन्छ।
मैले सुनेको छु, अरे उसले खोज्दैछु ठिटीको भर्स पनि होइन, मैले सुनेको छु यो, होइन? मेरो भाइ छ क्या, सेडी पोपट भन्ने क्या, त्यसले आवाज निकालेर पुरै त्यो सरकार दाइ बोले गर्ने रहेछ। म त्यसो बोल्दिनँ नि त, म त यसरी बोल्छु गर्ने, अनि मान्छेले चिन्दैन नि त। उसले मान्छे धेरै ल्याङ हाने रहेछ क्या। मलाई चाहिँ don't do that shit हुन्छ नि, मान्छेको लागि ल्याङ हान्ने मलाई।
त्यस्तो नगर है दाइ। ल, क्वेसनमा जाउँ, क्वेसनमा जाउँ ल।
ल, क्वेसनै जाउँ ल। के छ? ए, भेकोलाई क्वेसन बना हामीले। ल, ओके, ल बना रहेछ, आयो।
मलाई गाह्रो लाग्छ भने म एन्सर दिन्न है दाइ।
तिमीले नदिएको राम्रो लाग्छ।
Okay, let's go.
Podcast कि रेडियो?
ओके।
प्रकाश नि दाइ।
जाओस्।
प्रकाश फर स्योर।
ओके छ त। मैले तिमीलाई एउटा क्या दामी क्वेसन सोध्नु मन थियो होइन, तर let's leave it, पछि सोधौँ ल।
हजुर।
यहाँ आइपुग्यो भने चाहिँ हुन्छ नि, म रिलेट गर्छु।
हजुर। हजुर।
उर्गेन कि भिटेन?
I did a very good research. मैले उर्गेनभन्दा अगाडि भिटेनलाई चिने दाइ होइन, तर I think if you talking about the who I'm close with भन्दाखेरि चाहिँ I think उर्गेनसँग अलिक बढी क्लोज छु दाइ म।
मैले
मैले भन्न पाएँ नि त। सो उर्गेनसँग चाहिँ अलिक बढी क्लोज छु दाइ म समीरभन्दा। समीरसँग I got all love because he loves me back दाइ। समीरले पनि मलाई एकदम माया गर्छ, बट अब समीरको वर्क यताउति गरेर is very busy. So we talking, if you is close with me, I think Urgen is more close to me than Samir.
Love that shit. मलाई मन पर्यो। गिरिश दाई कि निर्णय दाई?
दाइ, यो मैले खास गरी I never signed up for this, but I think I'm more close to Nirnay Dai.
Alright.
I think I'm more close to NSK. Yeah.
NSK.
Yeah.
Girish दाईसँग एउटा गीत गर्छु भन्दै थियो मसँग, बाँकी छ सरकार पछि गर्नुपर्छ भनेको छ। म च्याप भएर मात्रै बोलेँ।
We're waiting for that. We're waiting for that.
त्यो भन्नु के चाहियो भने खास गिरिश दाईको लागि लेखेको थिएँ मैले, त्यो भएन, फक that seat हुन्छ नि, त्यो कुरा गर्नै नपर्ने कुरा भयो।
That doesn't never meant to be, I guess.
यो दाई कि कविजी?
म त like I've got no doubt when it comes to like we are talking about relation, yeah. I'm more close to Yoda, right? I'm very close to Yoda, but matter of talking about it, that I love Kabiji ko कामहरू पनि होइन, but I've always been a big fan of Yoda. होइन, I've always been a big fan of Yoda. I really want to work with Yoda as well. त्यो ग्रह दशाहरू नमिल्दा हुँदा अहिले होइन, बट I love कविजीको कामहरू दाइ। जसरी I think the first fucking thing that blew my mind was Yoddha, A sorry, कविजी र युनिकले गरेको थियो नि दाइ, त चिक्नेहरूको ह्या हुँ किन, yeah, fucking love that. Yeah.
Jelly.
Yeah, love that.
Nice man, हुन्छ नि, स्टडी that shit क्या।
No, I'm just being honest, man. I'm just being
मैले अघि भने होइन, is hip hop भनेर क्या, is hip hop क्या।
Yeah.
ए त्यो ए इस टाइमले हानिदिउँ, एउटा टिक हान्नु पठाइदिउँ आज। अनि कविको कुरामा थिएँ, साकार कि 555?
555 is my G G दाइ। It's like that motherfucker. Like मेरो, if you're talking about the industry, when I got famous, मेरो फर्स्ट फेमस साथी भनेको 555। So I have always, I would दङ छुट्टै छ दाइ होइन, दङ र मेरो रिलेसन छुट्टै छ, but I know whatever the fuck it is, but 555लाई त्यो चिरागसँग मेरो कुन बन्डिङ छ भन्दाखेरि दाइ, when I was nothing, he accepted me as a friend because like मेरो एउटा गीत छ क्या दाइ, एक्सक्युजेस भन्ने, त्यसमा मेरो एउटा भर्स छ क्या, "I want to do things differently. Nobody trusted on me." मैले बिर्सेँ, but something like that. But now everybody is a friend of me. I don't know who is the real enemy.
Yes, sir.
Like, you get me?
Yes, sir.
Like, म अहिले यो पोइन्टमा पुगेँ, everyone is my friend. Like, everyone know me. But I don't know who the real friend is.
Yes, sir.
So that's त्यो भर्स मैले काम गर्नुमा मैले जेरो भाइसँग काम गरेको थिएँ गर्दाखेरि।
Zero.
Zero भाइसँग काम गरेको थिएँ। So 555 has a different spot for me. मेरो I don't know how that motherfucker takes me as, but मेरो लागि चाहिँ नो डाउट म्यान, 555 is on top.
के अरे, प्लेटिनममा नि धेरै सो गरेछ
गरेछ नि। मैले भने नि दाइ, Chirag is, to be honest, is different breed दाइ।
Yeah, I know.
होइन, त्यो मुजी त्यो छुट्टै, त्यो मुजी नम्बर पनि नबोक्ने, फोन न सिम पनि नबोक्ने दाइ होइन।
त्यो चाहिँ मलाई थाहा छैन।
त्यसले मुजी सिमै बोक्दैन दाइ म्याच।
हो, त्यो बल हो, त्यो बल।
यति मुख सार्थ्यो त्यसलाई मैले दाइ होइन। सो या, सो त्यसको मेरो बन्ड चाहिँ त्यसरी नै छ दाइ। When I was nothing, he was the first friend I had from the industry, अनि we still are friends, but yeah, so he has a different spot for me, so that's 555, no doubt.
Exactly, हुन्छ नि, मलाई दामी लाग्यो हुन्छ नि, तिमीले त्यो रिलेसनको कुरा गऱ्यो नि त, म्याक्स अति बल। तर अब रिलेसनको कुरै हुँदैन क्या।
म्याडसन कि the unity?
Okay, I'm skip on that. दाइ, एउटा स्किप त पाएँ नि त मैले, एउटा स्किप त पाएन। I'm skip on that. That's a tough question. Oh my God, Mad Junkie G.
Yama Buddha कि MC flow?
Okay. That's यस्तो हो दाइ, मैले यमा बुद्ध दाई आउनुभन्दा अगाडि मैले MC flow दाई नै थाहा थिएन होइन। No disrespect, but I know who MC Flow Dai is, but मैले यमा दाईले फेरि पर्सनली भेटेको छैन क्या, but just through respect, that's Yama Dai for sure. Is like, if no Yama Dai, nothing would happen popping right now, I guess. No, no disrespect. No disrespect.
त्यो चाहिँ म भन्नु सक्दिनँ।
दाइ, यस्तो हो, ओके, तपाईँ you can disagree दाइ।
तर you're right, you're right.
दाइ, listen, you can disagree, you can disagree, तर दाइ, मार्केट हुन्छ नि।
You're right. You're right.
दाइ, अन्डरग्राउन्ड र कमर्सियल हुन्छ नि। You can disagree, commercial, if there was no Yama Dai, it would have never been commercial.
Yes, sir.
यो कमर्सियल मार्केटमै आउँदैन।
त्यही त, म त्यसमा चाहिँ एग्री गर्छु क्या।
त्यही कुरा गरेँ दाइ मैले, त्यही कुरा गरेँ। I'm not talking about who been doing this for long. मैले यो मात्रै कुरा गरेँ दाइ, कमर्सियल।
Got you.
यो सब
म अर्कै कुरा गर्नु लागेको थिएँ, तिमीले हुन्छ नि त्यो आँचमा दिइहाल्यो क्या।
मैले I'm really sorry. But yeah, Yama Dai for sure.
I know him हुन्छ नि, अनि केडिएम सोल्जा हुन्छ नि, फ्ल्यापले हुन्छ नि लिएर ए बोलाएको छ फर्स्ट रोबार्स केटाहरूलाई बोलाएको छ आउन। म त इन्टरपोलबाट समातेर माथि के अरे रिहाब बसेर हुन्छ नि 28 दिनमा निस्केको क्या। मान्छे बोलाइरहेको छ भनेर म गएको क्या हुन्छ नि। यति मलाई झ्याउ लागेको थियो त्यहाँ जानु, म कहिले बिर्सिँदैन। अनि 100 रुपियाँ इन्ट्रान्स।
Talking about Robars Dai.
या, फर्स्ट रोबार्स लौरे आएको दिन।
Talking about Robars, मलाई चाहिँ सो एकदम अनएक्सपेक्टेडली गुड फ्रेन्ड भनेको चाहिँ अब जस्तै I love Unique because of his potential दाइ।
लौरे आएको दिन। Yeah, you got it.
You
I mean,
सागरलाई दाइ मैले म यो सिधै सिधै क्वेसन सोध्नु नि दाइ।
हामी स्किप गर्नुपर्छ जस्तो लाग्यो एकैछिन है। म तिमीलाई पहिला क्वेसन सोध्छु हुन्छ नि।
ओके दाइ, म सिधै हाल्छु क्या, क्वेसन अलिकति सोध्नु क्या। अनि टकिङ अबाउट सागर दाइ, सागरलाई मैले धेरै अगाडिदेखि चिनेको क्या personally. Personally Sagar was not even Saka back then होइन। मैले धेरै अगाडिदेखि चिनेको नि त। अनि he was different guy. उसको अब हामीले पर्सनली नभेटेको त यत्रो वर्षै भइसक्यो, तर I've got respect for him because of the potential दाइ। You know how much potential Saka has?
I know.
दाइ होइन?
I know.
त्यो मान्छेलाई मैले पर्सनली चिनेर अनि यो पोटेन्सियलको छुट्टै रेस्पेक्ट दाइ होइन। म उसको सोमा, पोखरामा सो हुँदा म उसको पोखरा सोमा गएको हुन्छु क्या। You know the major thing that I loved about it was म क्राउडमा थिएँ दाइ होइन, उसले मलाई रेकगनाइज गरेर you know point at me, like that's what I've earned. Like, I love that guy because of the potential दाइ।
सही सही, I respect that shit.
Yeah, अनि अर्को कुरा गर्ने भने दाइ, मैले बिचमा ल्याएँ, सरी। अनि क्वेसन सोध्नु नि दाइ। अनि सो एकदम ऱ्यान्डमली मेरो एकदम क्लोज फ्रेन्ड भएको चाहिँ, you know SIM famous.
भन, पहिला भन। Oh.
That motherfucker दाइ।
Damn, man, साँच्चै हो?
यस्तो क्लोज छ You know that motherfucker is a fucking architect अहिले।
I love that man. Ah, yes, sir.
त्यो अहिले आर्किटेक्ट हो, he's earning good होइन दाइ, he's earning good, he's doing good. तर I never thought like he'll be like that good friend of mine and like I'm glad because like दाइ मैले he lives in Bhaktapur अनि he just calls me like, well, yeah, he comes to meet me.
Yeah, he lives in
As a very good friend of mine. I never thought like, you get me?
I love that boy, Man.
Sim Famous.
I love that boy. Sim Famous जहिले पनि माया छ है। मायाको छ।
Podcast आइदिएँ म चाहिँ।
होइन, म बोलाउँछु, म बोलाउँछु तर
अलिक फेमस हुनु पर्यो क्या, Sim Famous not so famous anymore. I'm like, I don't know about others, but he won't mind, I guess.
What the fuck you talking about? के हुन्छ नि, Sim Famous is famous है।
Sim Famous is not so famous anymore. He's an architect. I love, man. I don't give a fuck what you think, but like, he knows what I'm talking about. I love you, bro.
Right, bro.
Yeah.
त्यसो भए छ नि, सिम फेमसको कुरा गरेको छ नि हामीले, नेपालको स्ट्रिपेस र ऱ्याप स्टारको नि कुरा गर्नु पर्यो।
नगरौँ दाइ।
कुन चुज गर्छ?
नगरौँ दाइ।
गर।
म एएनटिएफ भन्छु चाहिँ।
What the fuck is ANTF, man?
What the fuck, bro? होइन म दाइ।
आएको छैन क्वेसन अनि।
होइन दाइ, म त एएनटिएफ नै।
त्यो आउँछ, त्यो पनि आउँछ, पुरै आउँछ।
नो होइन दाइ, यस्तो हो, I love to take me as a ऊ के भन्छ त्यसलाई, अडियन्स। म सबै हेरिदिन्छु दाइ। म अब तपाईँ
त्यही भएर तिमीलाई सोधेँ, नेपालको सुबेश कि ऱ्याप स्टार?
क्लास एक्स प्रेजेन्टेसन दाइ।
त्यो त हाम्रो हो, त्यो हाम्रै हो।
दाइ, skip, skip.
We good? Swami D कि mister D?
Both have D, होइन?
They both have D.
यस्तो दाइ, स्वामी डी दाइ अलिक ढिलो आउनु भए पनि is OG. But खै अब दाइ के हो यार।
मलाई थाहा छैन, तिमी भन न।
I have to choose.
Swami D कि मिस्टर डी?
म फेरि दुईजनालाई राम्रोसँग चिन्दिनँ क्या दाइ, पर स्वामी डी चाहिँ is like, Swami D दाइ चाहिँ फकिङ you know.
अमेरिकामा तिमीलाई मान्छे घुमास लाग्यो।
घुमा गएकै छैन दाइ, म एलए मात्रै गएको, म उता टेक्सास गएकै छैन।
टेक्सास गएन?
गएकै छैन दाइ। म एलए मात्रै हो। I'm just looking forward to it. But यस्तो हो दाइ, fuck man, this is going to be like
Texas त जानु पर्यो।
होइन दाइ, त्यो टेक्सास जानु पऱ्यो भन्दा पनि I think this is going to be एकदम कन्ट्रोभर्सियल थिङ। के अरे, मिस्टर डीको सङ्ग्सहरू have you heard it?
कन्सर्टमा मैले सुनेको छु।
Yeah.
Yeah.
Name a song. Yeah. I mean, yeah. I don't know how people want to take this as, but you already got the answer. I know. I think that was not worth it. Like, you get me? I know. अनि so Swami D did a lot of shit out there, invested in a lot of things and stuff. तर मैले पर्सनली दुईजनालाई चिन्दिनँ दाइ, but I'm just talking about the facts. So
उर्गेनले अस्ति त्यही भनेको थियो कि।
Yeah. I'm like, दाइ, यस्तो हुन्छ, who's deserving, who's not भन्ने कुरा।
Yes, sir.
होइन अब, but you know what I mean, like होइन?
Yeah, I got you. I got you. हुन्छ नि, तिमीले मलाई क्वेसन सोधे होइन, I know the answer, त्यही पनि I got you.
Yeah. होइन? अनि But यसो हुँदा फेरि लास्टमा गएर कुरा सुन्दा चाहिँ there's a lot of artists who's not verified, but Mr. D is.
Instagram?
Instagram, I don't know, Facebook, Instagram. But yeah, but मेरो दाइ, यो चाहिँ मेरो मात्रै POV हो। If you want to have a shot, you can put a shot on me, but I don't give a fuck. But I think Swami D is more deserving. Like, you get me? When it comes to the contribution and stuff. So yeah. But I don't, yeah, I don't mind a shot. Break it down.
Alright. Lazy दाई कि एजी दाई?
दाइ, स्किप गर्नु मिल्दैन।
हुन्छ, यस्तो कुरा।
स्किप गरेर, I love both of them, man. Love both of them. Maybe Lazy Dai don't know about me. As दाइ त knows about me. Lazy Dai मैले पर्सनली भेटेको छैन. But yeah, I've got mad respect for both of them. Yeah. So I would love to skip this.
Laure कि युनिक पोइट?
That you made this shit up. You made this shit up.
उता अगाडि छ। ए, you did a good thing है। कसो ताली ताली तेरो लागि।
To be honest, Raw Barsको legendary motherfuckers भनेको दुईजना होइन, Raw Barsको, like, you get me, how Unique pulled the English wala card and then how he gave Laure Dai gave the Uno reverse was legendary. I think that was how Raw Bars was Raw Bars जस्तो लाग्छ मलाई चाहिँ। Yeah, I can go on me, but yeah, that's मेरो perspective there. So I've got mad respect for both of them. And I got opportunity to work with Unique.
Okay.
I'm waiting for my opportunity to work with Laure Dai as well. Laure Dai, love you, man. But if I have to choose, I would choose both of them. Dai.
अनि आज यति कुरा गरेँ नि, मसँग कतिवटा क्वेसनै थिएन क्या, अनि मलाई कसरी के गर्ने पनि थाहा थिएन हुन्छ नि। जस हामी कुरा गऱ्यौँ अनि खै कति के घन्टा के भयो मलाई थाहा छैन। जस मलाई के थाहा छ भने चाहिँ I am having a good time.
Right. I'm having a good time too, though.
मलाई चाहिँ यसरी नै कुरा गर्नु मन थियो क्या, एज अ ब्रदर हुन्छ नि, टु अ ब्रदर। मलाई चाहिँ मजा आयो।
मलाई त बवाल मजा आयो।
हामी अझै पिउँछौँ तर अब
So all the people might not know about it. This is Sarkar and me talking to each other for the first time. I mean, they just भेटिसकेका छौँ, but that's just clubs, कति कता कति कता. But I loved it, conversation and all.
I love it too. धन्यवाद हुन्छ नि, जस त्यही हो, अबको सघाउनु पर्छ केटा।
Right.
केटा बिच्किन थाल्छ कि हाम्रो हुन्छ नि, केटा मात्र क्यामेरा पनि बिच्किन थाल्छ कि।
हजुर।
ल तिमी आइदियो, खुसी लाग्यो मलाई हुन्छ नि।
सही त।
अनि
Anything for you, man.
धन्यवाद।
Bro.
The fuck, bro. सुन, अनि आइदियो, मलाई खुसी लाग्यो हुन्छ नि। अनि बन्दुकै पनि यहीँ छ।
हजुर।
त्यो गोली चाहिँ छ कि छैन? गोली बोकेर आऊ। ल सबैजना हुन्छ नि, एकचोटि भेगको लागि ताली बजाइदिउँ ल।
Appreciate that. Appreciate that. So, मैले भन्नु नि I don't have nothing to say. My album is coming out, Life as Movie. If you guys love me, buy it. If don't buy it, it's gonna come on YouTube. Wait for it. So yeah, thank you very much, Sarkar Dai, for having me here. All right, big shout out to the whole team. Thank you very much for having me here.
आइदियो, खुसी लाग्यो। केटा, जाऊ, सही त।